All right, guys, welcome to Oxstrength Podcast, episode number जहिले बिर्सिन्छु मैले चाहिँ ब्रो 32।
टू। 31 थियो जस्तो, अस्ति 32 जस्तो।
ल, episode number 32 with our guest Bikin. ठ्याक्क बिकिन नै आइसकेछ यार, एन्टरै हानाइदिउँ न त।
Classic overall champion.
Ox Classic overall champion, pound for pound, number one. Okay. Alright, Bikin, thank you for joining us. हामीले यति सर्ट नोटिसमा बोलायो तिमीलाई होइन। मैले अस्ति जसलाई भनिरहेको थिएँ समर स्ल्याम पछि नै ल हानिदिइहालौँ, ओभरअल च्याम्पियनबाट स्टार्ट गर्दै जाउँ, फर्स्ट सेकेन्ड थर्डबाट भनेर। सो तिमी नम्बर वानबाटै स्टार्ट गरिदिएको योपालि। Thank you for being on, brother.
Thank you, Dai, for having me in podcast. This.
त्यही त हाम्रो लाइक अक्स क्लासिकको एक्सपिरियन्स। एक्चुली म तिमीहरूसँग खासमा मलाई थाहा नै थिएन, लाइक तिमी र ओजस बच्चैदेखि लाइक ग्रोइङ अप सँगै सँगै this that. अनि I think मान्छेहरूलाई पनि थाहा छैन होला कि, because like म ठ्याक्क स्क्रिनमा म बिचमा छु, तर तिमीहरू दुईजना अलमोस्ट लाइक मान्छेहरूले चाहिँ अलमोस्ट लाइक राइभलहरू एन्टी जस्तो नै एउटा पोर्ट्रेयल छ नि त फिटनेस इन्डस्ट्रीमा अथवा लाइक पावर लिफ्टिङ सिनमा, लाइक अक्ससँग जहिले एकअर्कासँग हामी कम्पिट गरेर हुन्छ। तर अस्ति लाइक ओजसले मलाई भन्नु त लाइटली त पहिला पनि भनेको थियो, तर तिमीहरू दुईजना चाहिँ लाइक बच्चादेखि नै सँगै साथी, लाइक ब्रदर जसरी नै हुर्केर रहेछन्। ओजस त अस्ति पडकास्टभन्दा अगाडि नै एक्साइटेड भएर ब्रोले मलाई स्टोरीहरू सुनाउँदै थियो। मैले ए ब्रो पडकास्टको लागि राख न ब्रो भनेको। सो हामी त्यहीँबाट सुरु गरौँ न, तिमीहरू को स्टोरी नै यसो गरौँ भने मान्छेहरूलाई I think यो नयाँ हुन्छ, मलाई नै थाहा थिएन भने अरूलाई पनि थाहा हुँदैन होला यो त। सो त्यहीँबाट सुरु गरौँ न, तिमीहरू के हो कसो हो त्यहीँबाट स्टार्ट गरौँ न त।
सो एक्चुअलीमा चाहिँ ओजस र म चाहिँ एक हिसाबले सेम डिसेन्डेन्टकै पर्छ कि होइन, ब्रदर नै पर्छ कि। हाम्रो त्यो फ्यामिली ट्रीमा पनि सँगै पर्छ कि, एउटै फ्यामिलीको पर्छ। प्लस भक्तपुरमा सँगै उसको र मेरो घर यसो टाँसेकै हो कि, सँगै हो कि। सो यता साइडमा चाहिँ उसकै घर हो।
सँगै।
सो हामी चाहिँ बच्चैदेखि नै सँगै अब ग्रोथ भएको हुर्केको भनौँ न, सँगै सँगै लाइक एउटै टोलमा सँगै खेल्ने, फुटबल बच्चामा फुटबलहरू क्रिकेटहरू खेल्थ्यो। अनि बच्चैदेखि नै सँगै नै हो।
क्या?
ओजसले के के स्टोरीहरू भन्दै थियो यार बिकिनसँग, भन त तिमी।
एकदम सँगै। यस्तो सँगै अब उसको कौसीबाट मेरो घर जानु मिल्ने, मेरो घर उसको घर जानु मिल्ने।
उसको कौसी।
बच्चादेखि बच्चादेखि देखिरहेको मान्छे। बच्चैदेखि।
हाम्रो मर्निङ रुटिनै होइन, बिहान कौसीमा भेटेर चिया स्या खाने हुन्थ्यो कुनै जमानामा पहिला।
अँ,
ए, त्यस्तो वाइल्ड है। अनि तिमीहरू लाइक अँ
अँ। अनि त्यसपछि अँ, ऊ चाहिँ होस्टेल बस्थ्यो क्या, टेनसम्म होस्टेल बस्यो। अनि होस्टेलको बिदामा आउँथ्यो, अनि बिदामा आएपछि अलिअलि भेटघाट हुन्थ्यो। त्यसपछि टेन पछि होस्टेल सक्यो। अनि त्यसपछि चाहिँ अनि एभ्री डे भेट्ने, अझै क्लोजर भयो क्या त्यसपछि चाहिँ। अनि सँगै प्लस टू चाहिँ हामी दुईजनै सँगै एउटै कलेजबाट गरायो।
ए, तिमीहरू एउटै कलेज नि पढायो हो?
हो, एउटै क्लास।
अँ, प्लस टू चाहिँ एउटै कलेज,
एउटै कलेज एउटै क्लास?
एउटै क्लास, एउटै बेन्च।
आमामामा वाइल्ड रहेछ त। ल यो चाहिँ मलाई पनि आज नै यस्तो। अनि तिमीहरू
हामी
एउटै बेन्च सँगै कलेज जाने, लाइक सँगै जान्थ्यो। तर पछि म यता काठमाडौँ सरेँ नि त।
अँ,
अनि म ठ्याक्कै प्लस टूमा काठमाडौँ सरेपछि ऊ भक्तपुरमा भयो। अनि म यताबाट आउँथेँ, तर ह्याङ आउट जहिले सँगै, ब्याचलर पछि मात्रै हो।
जहिले प्लस टूमा त टुवेल्भमा त सँगै हो, इलेभेनसम्म चाहिँ यतै थियो, भक्तपुरमै थियो।
अँ,
त्यसपछि चाहिँ सर टुवेल्भमा होइन।
अँ,
ए भनेपछि तिमीहरू लाइक बच्चादेखि चिने मान्छे, अनि पछि लाइक गुड फ्रेन्ड्स सबै तिमीहरूको लाइक फ्रेन्ड सर्कलहरू नि सिमिलरै होला भनेपछि।
अँ।
होइन यस्तो थियो बच्चामा चाहिँ, किनभने म लाइक सैनिक पढाएको थिएँ। त्यो ब्रेक टाइममा मात्रै भेट्थ्यो ओजसलाई। फेरि घर आएपछि साथी भनेको ओजस मात्रै हुन्थ्यो कि मेरो। अनि दाइहरू हुन्थ्यो, अनि खेल्ने घुम्ने त्यही हुन्थ्यो कि। सो उसको चाहिँ स्कुलसम्म चाहिँ ब्रेक टाइममा भेट्ने, प्लस कलेज पछि चाहिँ ऊ र म चाहिँ सँगै नै हुन्थ्यो म्याक्सिमम् टाइम होइन, एउटै फ्रेन्ड सर्कल सबै सँगै।
उम्, सबै सँगै।
अनि जिम चाहिँ अँ,
प्लस टूको त फुल सँगै, प्लस टू पछिको बिदादेखि लिएर सबै।
अँ ए
अँ, अँ, ठिक छ ठिक छ, वाइल्ड रहेछ तिमीहरूको लागि यो त मान्छेहरूलाई थाहै हुँदैन।
अँ, त्यसपछि तर ऊ जिम स्टार्ट गरेर चाहिँ उसले फेरि मभन्दा अगाडि हो ठ्याक्कै पढिरहेको थियो।
त्यो छुट्टै स्टोरी छ नि, पछि भनौँला।
ल भनौँ न त, सुनौँ न।
अब अब त्यहीँबाट त सुरु भइसक्यो
अब मेन
ए ओके ओके।
त्यसपछि त
मेन त जिमको स्टोरीमै जाउँ न त।
ए स्टोरी यस्तो थियो।
जिममै जानु पऱ्यो नि त।
अँ अँ सो
त्यो प्लस टूमा म चाहिँ बास्केटबल खेल्थेँ दाइ।
अँ ठिकै होइन, राम्रै खेल्थ्यो
ठिकै।
खेल्दैन यसले राम्रो।
कलेजमै। तर होइन, कलेजमा
अस्ति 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 मयोसँग खेलेको ब्याट थियो यार ब्रो।
होइन होइन दाइ,
कलेजमा खतरा चाहिँ यही खेल्थ्यो कि, किनभने हाम्रो
हो के दाइ, पहिला के अब त्यो अहिले सिफ्ट हुँदै गयो कि। पहिला साँच्ची हो, कलेजमा मेरो त्यो कलेजको हाम्रो यस्तो खतरा इन्सिडेन्ट भयो दाइ, त्यो ब्याचलर्सहरूले जहिले जित्थ्यो कि होइन। अनि हामी प्लस टूमा फर्स्ट इयर 12 क्लासमा इलेभेनमा आउँदाखेरि हामी हारेको थियो फर्स्टमा।
होइन होइन, दुवैपट्टि गोल्डै हो नि हाम्रो बोथ इयर।
ए अँ, यस्तो भएको थियो दाइ, त्यो बास्केटबलमा हामी कोर्टमा गएको थियो, हामीलाई चाहिँ खेल्नु नदिने के, काउन्टहरू पनि मिस हानिदिने, काउन्ट अब म एक्लै काउन्ट गरिरहेको छु भने त्यो टिमले आइज खेल्न पाउँछ यस्तो भन्ने के।
इन्टर।
अनि हल्का झगडा जस्तो परेको थियो। अनि झगडा परेको थियो, हामीले चाहिँ के सोच्यो नि ल अब लाइक कलेजमा बास्केटबल टुर्नामेन्ट त हुन्छ, अब यसमा चाहिँ हामीले यिनीहरू यो बास्केटबलहरूलाई हराउनै पर्छ भने हामीले फुल प्र्याक्टिस गर्थ्यो कि।
जित्ने हो।
अनि त्यसपछि हामीले दुइटै इयरमा नै उनीहरूलाई फाइनलमा हराएर जित्यो है। त्यो चाहिँ त्यो चाहिँ राम्रो थिएन बास्केटबलमा।
उसले मात्रै हो, मैले चाहिँ प्र्याक्टिस गरिदिन्थेँ है। म चाहिँ म चाहिँ सब्सटिट्युटमा थिएँ, याद छ। म चाहिँ कहाँ
अँ,
त्यसपछि
कहाँबाट लाइक गोल चाहिँ आउँथ्यो हातमा।
अँ।
अँ, बच्चादेखि लाग्यो बानी रहेछ दुईजनाको यार।
उसको स्कुल लाइक एभरेज पढ्दा स्कुलमा पनि राम्रै खेल्थ्यो नि बास्केटबल। लाइक बच्चैदेखि उसलाई हेर्दा चाहिँ एथलेटिक थियो हो जस्तै याद भएसम्म मलाई।
पछि चाहिँ अहिले चाहिँ अलिक ब्याड भयो। एथलेटिक एबिलिटी चाहिँ अलिक ब्याड भएछ
अँ,
म
बास्केटबलमा, फुटबलमा।
अँ, ठुलो।
म म मैले म अँ, किन हामी लाइक ठुलो भएपछि म त भेटाउनु त म त जसलाई। अनि अस्ति ब्रोले मलाई यति वर्ष सुनायो क्या, लाइक दाइ म त बास्केटबलमा यहाँ त्यहाँ यस्तो जितेँ यस्तो जितेँ अस्ति। अनि त्यो रोयल स्पोर्ट्स पार्क जहाँनिर भेन्यू थियो नि हाम्रो ब्रो, हो त्यहाँनिर भेन्यूमा हामी ल खेलौँ न त ल बास्केटबल भने ब्रोले त एउटा पनि छिराउनु सकेन यार।
अँ,
ल यस्तो ब्याड यस्तो ब्याड, नेहारले नै झन्डै जित्दियो क्या उसलाई। लाइक नेहार त बास्केटबल लाइफमा खेलेको छैन, नेहारले झन्डै जितिदिएको। अनि मैले त जित्दै मैले जितेँ क्या ब्रोलाई।
लास्टमा दाइले जित्यो भने।
अब लाइक मैले चाहिँ पत्याएन किन मलाई नि अलिअलि खेल्न आउँछ, तिमी जस्तै होला।
यस्तो छ किन, हामी जसरी हाम्रो जुन हामी एउटै स्पोर्टमा बास्केटबल खेल्थ्यौँ, मैले बास्केटबल मात्रै खेलेँ, दाइ चाहिँ मल्टी के अब सबै नैमा, कुनैमा चाहिँ अबभ एभरेज, कुनैमा चाहिँ एभरेज भन्दा माथि, अनि अरूमा एभरेज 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 के। त्यो भएपछि चाहिँ अलिक गाह्रो हुने रहेछ।
अँ। म चाहिँ फेरि लाइक म चाहिँ पावर लिफ्टर त हुनै नपर्ने मान्छे हो खासमा, हुनु पुग्यो अब कसरी पुग्यो पुग्यो थाहा छैन। तर म चाहिँ अरू स्पोर्ट धेरै खेल्ने कि एकदम धेरै खेल्ने।
अँ
अनि जे होस् त्यो तिमीहरू त्यसरी जिमको स्टोरीमा बिस्तारै बिस्तारै मुभ अन न, बास्केटबलबाट जिम पुग्यो तिमीहरू, कस्तो के भयो त्यहाँबाट?
अँ अँ।
अब ओजस यसो हेर्दा भन्नु।
विकिन चाहिँ मोस्टली के अरे होस्टेल बस्दा भएर पहिल्यैदेखि फुटबल चाहिँ धेरै खेल्थ्यो उसले।
अब हामी सैनिकमा हो नि त, अनि अलिक स्पोर्टमा पनि इङ्गेजिङै हुन्थ्यो, प्लस अलिकति पिटिसिटी हुन्थ्यो कि अलि एक्टिभै हुन्थ्यो, सो अलिक इङ्गेजै थियो।
उम्।
तर ठिकै, त्यस्तो राम्रो पनि थिएन स्कुलमा पनि केमा पनि।
तर मलाई याद छ कि अब फुटबलहरू खेल्दाखेरि ऊ चाहिँ पुरै, हामी चाहिँ चप्पलमा नर्मल लुगामा, ऊ चाहिँ पुरै फुटबल किट लगाएर लङ सक्स बुट होइन नि प्याड सबै लगाएर क्या
यति नभएर। गल्लीमा फुटबल खेल्न कि फेरि के भन्ने है फेरि।
गल्लीमा खेल्नुलाई। त्यस्तो चाहिँ त्यो चाहिँ बच्चा बेला त्यो चाहिँ याद थियो। अनि जिम जोइन गरेर चाहिँ उसले हामी टुवेल्भको I think and टुवेल्भको पढिरहेको थियो, अनि एन्डतिर चाहिँ ऊ जिम जान थालेको थियो।
अँ,
अनि भन्थ्यो कि अब ओइ म त जिम जान थालेँ, अब मेरो त कोट सोट पनि टाइट हुँदैछ। मलाई चाहिँ इन्ट्रेस्टै नलाग्ने त, नो इन्ट्रेस्ट, जिरो इन्ट्रेस्ट।
यो तिमीहरू 12 भने कुन इयरतिर हो? 2015 16?
2016 होला। सिक्सटिन, सिक्सटिन किन
16।
16 हो।
सेभेन्टिन, सिक्सटिनमा हो।
अँ,
त्यो बेलातिर स्टार्ट गर्ने भयो।
सिक्सटिनमा होइन, सिक्सटिनमा इलेभेन होला।
अँ, 16मा होला।
17 डिसेम्बरदेखि चाहिँ जिम गएको जस्तो लाग्यो, नोभेम्बर डिसेम्बर टाइम, नोभेम्बर कि सेप्टेम्बरतिर जिम जोइन भएको थिएँ म चाहिँ।
ए।
किनभने ठ्याक्कै त्यति बेला लाइक विन्टर भ्याकेसन थियो हाम्रो प्लस टू पछिको।
अँ।
अनि लाइक पहिलेदेखि त अलिक दुब्लो क्या, लाइक म जिम जोइन अगाडि पनि 47 केजी टाइपको थिएँ कि, एकदमै लाइक स्किनी किड थिएँ।
उम्,
उम्।
उम्,
अनि एकचोटि के भन्छ विन्टर भ्याकेसनमा इटहरीतिर रिलेटिभमा गएको थिएँ, त्यहाँ त लास्ट बिल्ला उडाइदियो कि मलाई त,
उम्, उम्,
ए जिम सिम खाँदैन कि के हो भनेर होइन। अनि त्यहाँदेखि चाहिँ लाइक अब चाहिँ जिम जान्छु भनेर लाइक त्यो मुडमा एक्लै जिम जोइन गरे हो कि। प्लस त्यसमा लाइक मेरो कजन पोखराको एउटा कजन थियो छ, उसले चाहिँ जिम गर्थ्यो कि, अनि मलाई त्यो लाइक दसैँ तिहारमा आउँदाखेरि चाहिँ ऊ लाइक हात साथ देखाउँथ्यो कि, अनि यस्तो लाइक अब पम्प गरेर आएछ है, अलिकति फुल्ला छ, अलिकति सिमेट्री पनि छ थियो।
उम्, उम्, उम्।
अनि त्यसैले लाइक तर त्योभन्दा अगाडि पनि जिम त जान्थ्यो, थाहा थियो अरूहरू जान्छ भनेर, तर लाइक आँट चाहिँ नहुने कि जोइन गर्न।
मह्म।
तर त्यो विन्टर भ्याकेसन पछिकोमा चाहिँ म चाहिँ जसरी भए पनि जिम चाहिँ गर्छु भन्यो कि।
यस्तो लाग्थ्यो मलाई याद भएको हामी मर्निङ वाकहरू जान्थ्यो दा यसै अब बच्चा बेला। अनि उसले चाहिँ उसले चाहिँ यस्तो लाइक अब पिल्लरहरूमा वाइल्ड पुलअप हानिदिने क्या।
पानीपुरी खाने, इभिनिङ वाक।
मैले चाहिँ सक्दैन थियो फेरि, लाइक दुईवटा तिनवटा सक्, उसले चाहिँ लाइक 10-12 वटा जस्तो लाइक आठ नौवटा हानिदिन्थ्यो क्या।
ए।
अनि त्यो मलाई याद छ कि अनि त्यसपछि उसले प्लस टूमा चाहिँ जानु थालेपछि मलाई पनि जा राम्रो हुन्छ भनेकोमा चाहिँ याद छ कि। अनि त्यसपछि
त्यसपछि लाइक यस्तो थियो, बास्केटबल खेल्ने टाइममा पनि यो चाहिँ स्पोर्ट खेल्ने हुन्थ्यो। अनि म चाहिँ लाइक लेटै हुन्थ्यो खाने टिफिन ब्रेकमा, अनि यसो हात साथ देखाइदिन्थेँ कि मलाई याद छ कि यो जसले होइन।
अँ,
अनि यसलाई पनि जिम जाने म अलिअलि भन्थेँ। अनि यो चाहिँ फेरि बानेश्वरमा जिमै छैन के अब त्यो।
भर्खर भर्खर गएको थिएँ म।
भर्खर तर हात चाहिँ त्यस देखाएर हुन्थ्यो कि यसलाई याद छ।
अनि त्यसपछि उसले नै ल म आउँछु एक दिन अनि ल जिम हेर्न जाउँ न बानेश्वरतिर भनेर अनि अनि उसले नै एडमिसन गरेर अनि जिम जान थाल्यो।
बाफ्रे, बिकिनले फर्स्ट टाइम ओजसलाई जिम लगेर गएको।
अँ।
यस्तो थियो। त्यो पनि गुगलमा हेरेर कि त्यहाँ जिम छैन भन्छ यसले, जिम त हुनुपर्ने बानेश्वरमा। अनि लाइक जिम हेरेँ, अनि ठ्याक्कै यसले पनि हेरेको थियो जस्तै लाग्यो, टोटल फिटनेस थियो होइन घरकै।
टोटल फिजिकल फिटनेस ठ्याक्कै घर अगाडि नै थियो।
त्यहाँ गएर अनि एडमिसन गएर अनि अलिकति यो चाहिँ त्यसलाई लाइक बाहिर जाने जस्तै प्रोसेसमा थियो होइन, कुरा थियो।
अँ।
अनि होइन त्यो जाने त्यो अगाडि चाहिँ यसो जिमै गर न भनेर अलिकति मैले सजेस्ट गराएको थिएँ, किन यो एथलेटिक भयो।
3 महिना ब्रेक थियो प्लस टूको।
हो। अनि पहिल्यैदेखि देख्दाखेरि त ओजस धेरै एथलेटिक थियो नि मभन्दा, लाइक स्पोर्टमा धेरै इन्भल्भ थियो कि।
अँ, अँ।
अँ।
अनि त्यसैले मैले ल जिम जानुपर्छ है, ल ज्यानसान बनाऊँ भनेर भन्थेँ कि। अनि यो फेरि टाइम टाइममा जिम्नास्टिकहरू पनि हानिराख्ने, बिबोइङहरू।
त्यो चाहिँ हान्छ उसले।
अनि
अँ, त्यो चाहिँ हाने देखेको छु, त्यो चाहिँ राम्रो हान्छ हो। टोटल फिजिकल फिटनेस अहिले त त्यो जिम पनि खतरा बनाएछ है, पुरा अपग्रेड सपग्रेड गरेर।
अँ, रेनोभेट गरेछ।
अँ, त्यहाँबाट चाहिँ तिमीहरूले जे होस् स्टार्ट गर्यो। अनि त्यो सुरुमा, अब सुरुमा त सबैजनाको त्यस्तै त होला गोल, लाइक जिउ बनाउने, एब्स बनाउने, चेस्ट चेस्ट आर्म्स यस्तो।
उसको र मेरो कसले पहिला एप निकाल्छ।
होइन पहिला त होइन, पहिला हामी स्किनी नै थियो नि त, जो एप्स चाहिँ एक हिसाबले थियो, ज्यान बढाउने कि वेटमा चाहिँ 70 केजी हुने 60 केजी हुने त्यस्तो थियो कि हाम्रो गोल चाहिँ।
हाम्रो गोलै दाइ 75 केजी थियो यार।
75। मेरो चाहिँ अलिकति बल्ल तल्ल पुग्यो मेरो गोलमा।
बिकिन त कति ढिलो पुग्यो, म त धेरै छिटो पुगेँ। बिकिन त 75 पनि पुगेन। अनि त्यसपछि त्यति बेला पनि हाम्रो कुरा भइरहेको थियो अनि यस्तै जिमको बारेमा यस्तो फोटोहरू पठाउने आफ्नो, अहिले पनि हाम्रो लाइक मेसेन्जरमा गयो भने एकअर्कालाई त्यो फोटोहरू पठाएको गरेको वर्कआउट।
स्टार्टिङ।
अनि हामी एकचोटि चाहिँ अब अनि मिस्टर काठमाडौँ पनि हामी सँगै गरेको हो दुईजनाले।
ए अँ, त्यति बेला ओजसकै जिमखानामा काम गर्ने बेलामा होइन, लाइक वर्क गर्ने बेला।
अँ, मिस्टर काठमाडौँ पनि हामीले सँगै गरेको, उसले चाहिँ अब उतै प्रेप गर्यो, मैले यता मोहित दाईसँग गरेँ। अनि त्यो सेकेन्ड टाइम उसले फेरि मिस्टर भक्तपुर पनि खेलेको हो त्यसको वान विकको ग्यापमा।
खेल्ने।
त्यति बेला त ऊ त हार्ड कोर बडी बिल्डरलाई कसरी पावर लिफ्टर भयो पनि थाहा छैन मलाई।
वान वान।
यसले चाहिँ पावर लिफ्टिङ त लाइक स्पोर्ट त गन्थ्यो तर बालै छैन उसलाई बडी बिल्डिङ चाहिँ सबै त्यो भिन्टेज जेनेटिक्सहरू लाइक युट्युब च्यानल पनि सबै हार्ड कोर बडी बिल्डिङ के।
अँ, यस्तो थियो त्यो।
ए यो त्यो बडी बिल्डिङ मात्र कुरा।
फेरि बडी बिल्डिङको भूत चाहिँ फेरि कम्पिटिसन खेल्ने चाहिँ ओजसबाटै हाल्यो क्या फेरि त्यसमा।
उम्,
त्यो जिमखानाको लाइक एनुअल केमा बोलाएको थियो उसले मलाई।
उम्हुँ,
अँ, त्यो गालामा।
अनि अनि त्यति बेला आएको बेलामा ओजसले त अब म त बडी बिल्डिङ खेल्न लागेको छु मिस्टर काठमाडौँ भनेर भन्यो।
अँ,
अनि मलाई पनि लाइक ल अब भयो, अब बडी बिल्डिङ त गरिरहेको थिएँ, वर्कआउट त गरिरहेको थिएँ, तर कम्पिटेटिभै भयो, लाइक कम्पिट गर्ने चाहिँ त्यो मोटिभेसनै थिएन कि।
उम्हुँ,
सो त्यति बेला चाहिँ म ल खेल्छु भनेर यत्तिकै खेल्यौँ भनेको मिस्टर काठमाडौँ यत्तिकै गएर उभिँदा हो क्या म चाहिँ रियलमा। त्यसपछि चाहिँ त्यसको 2 विकमा भक्तपुर भएको थियो। भक्तपुरको लागि चाहिँ एकदमै के भन्छ हार्डवर्क गरेको थियो, तर त्यति बेला नै मलाई थाहा भइसकेको थियो कि बडी बिल्डिङ चाहिँ मेरो लागि होइन भनेर कि।
ट्राई गरेँ।
लाइक मुड स्विङ्सहरू एकदमै भएको थियो, प्लस त्यो फुडहरू, प्लस अब त्यो स्टेरोइडहरूको पनि भयो नि त, नलिएर त सक्दैन भनेर थाहा भइसकेको थियो मलाई त्यति बेलै।
अँ, उम्हुँ, उम्हुँ, उम्हुँ,
अनि म चाहिँ आउट हो यहाँबाट सक्दैन भनेर चाहिँ म आउट भएको थिएँ। अनि ठ्याक्कै त्यति बेला चाहिँ लकडाउन भइदियो कि होइन।
उम्हुँ, उम्हुँ,
अनि लकडाउन पछि चाहिँ ओजसले पनि जित्यो अनि लकडाउन भइदियो।
त्यसपछि।
अनि ओजसले चाहिँ हाम्रो चाहिँ यस्तो थियो, साइज बढाउनेतिर थियो नि त, अब भोल्युम बढाउनु, बडीको सेपहरू बढाउने थियो। अनि ओजसले चाहिँ यो पावर लिफ्टिङ भन्ने एउटा छ, त्यसले गर्यो भने चाहिँ लाइक ठुलो मसल बन्छ भनेर भन्थ्यो कि मलाई। अनि म चाहिँ के पावर लिफ्टिङ होइन, मलाई चाहिँ त्यो मनै पर्दैन थियो कि, किनभने अब बडी बिल्डिङ हार्डकोर होइन सबै, अब एक्सर्साइजहरू 5 सेट्स 10 10 12 भन्दा त मुनि रेपै नजाने कि। अनि 5 रेप्स, अनि सोल्डरको पनि 6-7 वटा एक्सर्साइज गऱ्यो होइन। अनि एभ्री डे चेस्ट बाइसेप हानेको छ, लेग एक दिन हानेको छैन है। त्यसरी ट्रेन गरेर हान्थेँ कि म चाहिँ।
त्यही त।
त्यसपछि।
त्यसपछि लकडाउन भएपछि उसको त मोस्टली मलाई याद भएको त इन्जुरी मात्रै हो।
अँ, हो नि।
ढाड गएको के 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 भएको थियो उसले ट्राई नै गरेको थियो पावर लिफ्टिङ अलिकति उठाउनु, अनि ढाडहरू गएछ नराम्रोसँग नै, लाइक इन्जुरी भयो, लाइक धेरै वेट पनि होइन फेरि।
यसो चाहिँ त्यसको छुट्टै स्टोरी छ कि त्यो ओजसले अब त्यही बेला 150 कति कति हानेर हुन्थ्यो होइन डेडलिफ्ट नर्मल्ली।
फर्स्ट फर्स्ट ब्याक इन्जुरी।
अनि म पनि अब त्यही अब हाइप ट्रिपमा भनौँ न, यसले यति हान्यो म पनि हान्छु भनेर 90 केजी उठाउनु भएको, ढाडै सर्कियो कि त्यति बेला चाहिँ नराम्रै ढाड सर्काएको थियो मलाई, त्यो चाहिँ याद छ। अनि ठ्याक्कै लकडाउन।
त्यसपछि पनि उसको पावर लिफ्टिङसँग त्यो नै भएन कि, लाइक लिङ्कै हुनु सकेन क्या पावर लिफ्टिङ।
अँ अँ हो। अँ, अनि त्यसपछि पनि त्यसपछि रुप क्लासिक भएको थियो होइन?
रुप
वान।
अँ।
फर्स्ट वाला होला, अँ, लकडाउनको बेलातिर भएको चाहिँ फर्स्ट।
फर्स्ट।
हजुर।
अँ।
त्यति बेला चाहिँ थाहा भयो कि यस्तो लाइक कम्पिटिसन पनि हुने रहेछ पावर लिफ्टिङको। अनि त्यति बेला हेर्ने बेलामा लाइक को थियो, ओजस जिताए, ओजस हेर्न आएको थिएँ। अनि टप टप हो, जात्रामा थियो, मलाई याद छ त्यो वैशाख 5 कि कतिमा थियो।
मैले बोलाएको थिएँ तँलाई हेर्न आइदिनु। बिस्केट जात्रातिर थियो।
अँ, अनि त्यति बेला लाइक टप टप लिफ्टरहरू देखाएको थिएँ कि मैले, अनि एकदम मोटिभेट भएको थिएँ कि। अनि त्यति बेलै हो अरू त्यो जस्तै को को थियो यार त्यो बेला नोटिसेबल चाहिँ 66मा त्यही
सबैजना थियो।
सबैजना थियो।
सुकोदेव दाई, आयुष, अनि रबिनहुड दाई, अनि ओजस, मोहित दाई, अनि त्यति हो चिनेको मैले
मोहित दाई। अँ।
त्यो कम्पिट गरेको।
सो हो, त्यो बेला सबैजना थियो सुजित थियो, आदित्य थियो, आदित्यले जिताएको थियो नि त्यो बेला सुजितलाई पनि।
सुजित दाई पनि होला, सुजित दाई होला एउटा। अँ हो।
अँ।
अँ हो।
आदित्यले सुजितलाई जिताएको थियो। अनि केटीहरूमा
केस पनि थियो जस्तो लाग्छ मलाई।
अनि विकेश दाई चाहिँ याद थिएन कि मलाई, किनभने टप थ्रीमा के थाहा नै थिएन कि त्यति बेला।
विकेश चाहिँ मलाई पनि याद भएन, तर मैले पनि।
त्यो नोटिसेबल अलिकति धेरै उठाउनेहरू चाहिँ ठ्याक्कै नोटिस हुन्छ नि त फर्स्ट
अँ, ओ
केटीहरूमा पनि
कम्पिटिसन।
हो, अँ,
जोकी अनि सविता पनि थियो
अँ
सीमाले पनि।
जस्तो लाग्छ है।
अँ।
सबिता मलाई चाहिँ याद छैन, तर मलाई लाइक तर लाइक म मेरो लागि चाहिँ लाइक तिमीहरूको स्टोरी चाहिँ एकदम यङ लाग्ने नि त, किनभने मैले त लाइक पहिल्यैदेखि गरिरह भने लाइक ठ्याक्क त्यो जुन टाइम तिमीहरूले भनिरहेको छ लाइक 2019तिर काठमाडौँहरू खेलेको बेला, त्यो बेला त लाइक मैले त सबैजना चिनिसकेको थिएँ।
ए
ओजसलाई पनि मैले त्यो बेला लाइक मोहित दाईले ट्रेन गराइरहेको छ भने हल्का हल्का थाहा थियो।
अँ।
तर जब त्यो अनि ओजस त्यो बेला अक्सर नै जोइन गरेको थियो ठ्याक्क त्यही लकडाउन बेलातिर। अनि त्यो कोभिडको त्यो फर्स्ट मिट चाहिँ हो कि जुन मैले गरेको थिएन अभियसली, तर त्यो फर्स्ट मिट चाहिँ like new generation of power lifter झन्डै स्टार्ट भयो जस्तो फिल भयो थियो क्या मलाई चाहिँ।
2020।
किन पहिला पहिला त अर्कै हुन्थ्यो क्या ब्रो कम्पिटिसन, लाइक सानो स्केलमै हुन्थ्यो नि त, 30-40 जनाको इभेन्ट यताउति टाकटुक भइरहेको हुन्थ्यो। अनि त्यो बेला चाहिँ लाइक तिमीले भने जस्तो लाइक मैले पनि ओ यसलाई सबै क्याटेगोरीमा राम्रो एथलिट छ भन्ने चाहिँ फर्स्ट टाइम भयो होला यार त्यो। किन पहिला पहिला त म हुन्थेँ अनि त्यसपछि अलिक टाढै हुन्थ्यो अरूहरू, अनि सानो क्याटेगोरीहरूले पनि लाइक कम्ती नै उचाल्थ्यो कि not even 500, 66 गर्नेहरूले लाइक 450 460 यस्तोले पनि जितिरहेको हुन्थ्यो। तर त्यो कम्पिटिसनबाट चाहिँ लाइक I think new जेनेरेसनको तिमीहरू लाइक ओजस, बिकिन, अब I think सुजितहरू, तिमीहरू अहिले राम्रो हुनेहरूको सबैजनाको स्टार्ट चाहिँ I think लगभग त्यही बेलातिरदेखि नै भएको जस्तो लाग्छ मलाई पनि।
डेफिनेटली त्यही हो। त्यो रुप क्लासिक वानबाट चाहिँ लाइक लार्जेस्ट स्केल भनौँ न, जिम अडियन्स टाइपकोलाई पनि हेऱ्यो कि त्यति बेला मान्छे अति नै धेरै आएको थियो फर्स्ट रुप क्लासिकमा।
अँ, हो। अँ,
अनि त्यति बेलै हो, त्यति बेलै लाइक स्किनी नै थिएँ त्यसलाई, लाइक सबै यो वेट डाउन भइसकेको थिएँ, किनभने लकडाउनमा एकदमै डिमोटिभेटिङ भइसकेको थिएँ, एकदमै डिप्रेस भएर चाहिँ अब जिम सिम पनि गराएको थिएन नि त लाइक 6 मन्थ।
अनि त्यति बेला चाहिँ याद छ ओजसले घरमै जिमहरू गर्थ्यो अनि लाइक पावर लिफ्टिङ गरिरहेको छु यताउति दिन्थ्यो मलाई। अनि उसको पठाउँथ्यो, यत्रो ज्यान भइसकेको थियो कि उसको त 83मा खेल्नलाई रेडी थियो। म फेरि यत्रो सानो 66 कति थियो म त्यति बेला होइन, अनि म पनि मोटाइसकेको थिएँ हो कि के म बिर्सेँ, त्यस्तै थियो।
त्यस्तै 70, 71 होला।
तर त्यसपछि चाहिँ बिएसएल भन्ने भएको थियो जस्तो लाग्यो होइन, ग्रुप क्लासिक
ए
भक्तपुरवाला।
पछि।
अँ, भक्तपुरवाला भएछ। यस यस यस।
रिपेस भएको, रिपेस भएको।
अँ अँ।
त्यसमा चाहिँ यस्तो भएको थियो, म इन्जर नै भइसकेको थिएँ त्यति बेला पनि। मेरो चाहिँ अब यस्तै इगोमा अब लिफ्टिङ गर्नुभएको वार्मसम केही गरेको थिएन, स्क्वाट गर्दाखेरि चाहिँ मेरो के भन्छ राइटको नि टेन्डोनाइटिस भएको थियो कि, अनि म चाहिँ स्क्वाटै गर्न सक्दिनँ थिएँ। अनि त्यति बेला चाहिँ के भन्छ रनै गरिरहेको थिएँ, स्लिप भयो नि त, स्लिपको थियो नि त, नि स्लिप लाएर गर्ने, ऱ्याप लाएर, सरी ऱ्याप लाएर गर्ने, नि ऱ्याप लाएर। सो नि ऱ्यापले चाहिँ यस्तो अलि हेल्प चाहिँ हुने रहेछ स्क्वाट गर्दाखेरि, लाइक यो दुखेको चाहिँ कम गर्ने रहेछ कि। अनि म चाहिँ एकदमै टाइट लाएर चाहिँ त्यसरी स्क्वाट गर्थेँ। अनि त्यति बेला चाहिँ लाइक ओजस पनि खेल्ने भनेको थियो बिएसएल, तर लकिली चाहिँ
त्यो त म थियो, यसले मलाई मेसेज गरेको थियो दाइ, वान विक हो कि 2 विक्स अगाडि होइन, मैले यति यति गरिसकेँ के गर्नुपर्छ भनेर। उसको प्लान के थियो, फाइनल विकमा पनि पिआर हानेर जानु थियो उसको। अनि मैले उसलाई त्यो रुटिन पठाइदिएँ हो कि लास्ट विकको गर्ने, अनि हामी यसरी नै कलमा बसेर उसको लाइक अटेम्प्टहरू सेलेक्ट गरेर याद छ कि मलाई।
भक्तपुरको बेलामा यो चाहिँ। ए।
भक्तपुरको बेलामा चाहिँ के थियो भनेपछि राम्रै लिफ्टहरू लाइक भइसकेको थियो, ओजसको अर्को जस्तै छ है।
ओजसको अर्को ठिकै छ, कन्टिन्यू गर।
राम्रो लिफ्ट चाहिँ होइन, स्क्वाटमा यस्तै 85 कि 90 केजी हानेको थिएँ मैले। अनि बेन्च चाहिँ फेरि 130 135 चाहिँ बेन्च चाहिँ थियो त्यति बेला पनि, तर टच एन्ड गोहरू टाइपको। अनि डेडलिफ्ट चाहिँ लाइक हार्डली 200 काउन्ट गरेर भनौँ, 200 लगको थिएन, 200तिर थियो। अनि मलाई चाहिँ जिममा चाहिँ यस्तो भनेको थियो कि ल तिमीले लाइक टप 3 भयो भने जिममा स्पोन्सर गरिदिन्छु भनेर भनेको थियो कि, लाइक फ्री जिम लाइफ टाइमको लागि भनेर भनेको थियो। अनि त्यो मोटिभेसन त्यो हाइपले पनि बिएसएल चाहिँ ल टप 3 चाहिँ हुन्छु नि भनेर बसाएको थिएँ कि त्यति बेला भक्तपुर डिस्ट्रिक्टमा।
ए, ए, त्यो कुन अहिले पनि त्यही जिममा हो तिमी कि होइन?
होइन होइन, म अहिले चाहिँ गोफिट भन्नेमा, पहिला चाहिँ अजिमा भन्नेमा थिएँ, अजिमा फिटनेस सूर्यविनायकमा।
ए, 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 यो बेन्च प्रेस चाहिँ तिम्रो वाइल्ड है, लाइक किन मैले नेपालमा लाइक सबैको नै कमजोर छ क्या बेन्च, लाइक होल सबैजना अब 66देखि 74, 83, 93 heavy weight सबैजनाकै कमजोर छ। तर आयुषको एउटा मात्रै देखेको थिएँ पहिला, आयुषको चाहिँ लाइक दह्रो बलियो, यो अमेरिकन भएर हो भन्थ्यो हामीले चाहिँ, अमेरिका बसे भएर अनि उसको हाई स्कुल कल्चरमा बेन्च गऱ्यो यताउति टाइपको थियो। बिकिनको लजिक चाहिँ पत्ता लगेको छैन। बेन्च कसरी पहिलादेखि नै स्ट्रङ बेन्च चाहिँ, यो ओजसको त ब्याड छ बेन्च, ब्रोले 95 फेल हानेछ।
बेन्च।
मलाई याद छ दाइ, मलाई उसको बेन्च स्ट्रङ भन्नु कहिले थाहा पाएको भने जब हामी उसको भक्तपुरमा जिममा वर्कआउट गर्नु गएको थियो होइन दाइ, हामीले फुल लाइक वर्कआउट चेस्टको गरिसक्यो कि लाइक अलमोस्ट पम्प भइसक्यो।
अँ,
अनि पछि हामीले खै किन लाइक चेस्ट प्रेसमा अब कतिसम्म सक्छ हेर्ने भनेर गरेको थियो। म त 20 नै गर्नु नसकेको क्या, 20 किलोको डम्बेल नै प्रेस गर्न नसकेको क्या दाइ। उसले त I think 30सम्म पनि हान्दा म त्यति बेला थाहा भयो, ओए ब्रो कसरी यो त लाइक तेरो त बेन्च वाइल्ड बलिरहेछ, म त्यति बेला भनेको थिएँ कि यसलाई।
अँ।
मलाई त्यो ठ्याक्कै अनि पछि यसले जब यसको बेन्च राम्रो हुँदै गयो त्यसपछि मलाई याद आयो कि त्यो अँ यार यति बेला यसले यार कति धेरै गरेको थियो, मेरो त 20 किलो यसो उठाउँदा मुखमै झरेको थियो क्या। लाइक त्यो पुरै वर्कआउट गरिसकेपछि पनि यसले गरेर देखाउँदाखेरि चाहिँ अनि त्यही भएर चाहिँ मलाई ए ल यसको बेन्चमा चाहिँ रहेछ है भनेर मैले यसलाई भनेको थिएँ त्यति बेला। त्यति बेला हामीलाई रियलाइज नै थिएन कि अब यसले यसरी बेन्च हान्छ, लाइक यसले यसरी क्यारी ओभर भइरहेछ भनेर थाहै थिएन। तर पहिल्यैदेखि त्यो सोल्डर प्रेसहरू बेन्चहरूमा अलरेडी लाइक 30हरूले सोल्डर प्रेस यस्तोहरू क्या, लाइक अर्ली डेजमा क्या, अब एक वर्ष वर्कआउट गर्दाखेरि नै टाइप आफै आफै गर्नु सक्ने, नो सपोर्ट। त्यो चाहिँ मलाई याद छ क्लियरली, त्यसमा चाहिँ बलियो थियो।
त्यो अब के हो भने अब गिफ्टेड भनौँ न, केही पुस मुभमेन्टमा लाइक मैले पनि सुन्दाखेरि पनि पहिल्यैदेखि नै नेपालीहरूको चाहिँ बेन्च चाहिँ एकदमै विक हुन्छ है भनेर सुनेको थिएँ।
त्यो चाहिँ थियो कि यसले चाहिँ भन्नै मिल्दैन त्यो पहिल्यैदेखि के त।
अनि लाइक अब आफ्नो इगोमा पनि के थियो भने बेन्च चाहिँ राम्रो गर्छ, राम्रो अलिकति ग्रोथ त राम्रै छ अरूभन्दा, प्लस यसमा चाहिँ पुस गर्छु है भनेर नै ट्रेन गरिरहेको हुन्थ्यो कि। सो टाइम अनुसार बढ्दै गयो।
बेन्च त ब्रो।
याद छ दाइ, मेरो भन्दा अगाडि नै उसले हानेको लाइक 130हरू I think मभन्दा अगाडि हाने जस्तो लाग्छ विक्कीले।
तिमीले त भर्खर हान्नु थाल्यो होला वान थर्टी त ब्रो।
होइन, सेम सेमै थियो, होइन होइन, सेम सेम थियो,
सेम सेम थियो, त्यही त सेम सेम थियो। म बडी वेट हाइथ्यो तर बेन्च चाहिँ सेम सेम थियो।
सेम सेम थियो, सेम सेम थियो।
तर लाइक त्यो 15हरूको रेप्सहरू छ नि दाइ, अब मैले
ए।
अँ,
15ले थ्री सक्छु नि, उसले लाइक अलिक धेरै नै सक्छ कि।
किनभने ठ्याक्कै त्यो अब किनभने त्यो ठ्याक्कै बिएसएलको कुरा हो नि त, यो भक्तपुरमा भएको पावर लिफ्टिङ। सो त्यसमा चाहिँ ठ्याक्कै त्यसलाई लकी पनि के भयो भनेपछि रुप क्लासिक खेल्नेहरूको टप थ्रीहरूलाई चाहिँ खेलाएन कि त्यो गेममा,
अँ।
ए अँ,
अँ।
होइन।
मलाई मकै नदिएको त्यही हो।
अँ, हो, अनि ओजस पनि खेल्थ्यो भने, ओजस पनि खेल्छु भनेको थियो, अनि ठ्याक्कै टप थ्रीहरूको चाहिँ खेलाएन। त्यसले गरेर लाइक हामी जस्तै अब एथलिट भनौँ न त्यति बेला अपकमिङ चाहिँ नभनौँ, फर्स्ट टाइम खेलेको मान्छेहरूलाई चाहिँ ल टप थ्रीसम्म चाहिँ होला नि भनेर त्यो आश चाहिँ थियो कि होइन।
अँ।
अनि लकिली अब लक भन्यौँ कि है के अब के भनौँ, ओभरअलै जित्दिएँ कि मैले चाहिँ त्यति बेला।
ओभरअलै जितेको विकिनले त्यति बेला।
त्यति बेला फेरि यस्तो थियो, दुइटा मात्रै क्याटेगोरी थियो, 65 बिलो र 65 प्लस के।
उम्। अनि तिमी चाहिँ जम्मा 70 जस्तोमै खेले?
सेभेन्टी।
76 थिएँ म त्यति बेला।
अँ।
त्यति बेला लाइक अलि पावर लिफ्टर भनेर चाहिँ मोटाउनु पर्छ खानुपर्छ भनेर म चाहिँ लाइक यत्रो फुलिसकेको थिएँ कि।
सेभेन्टी सिक्स। फुल भयो। अँ।
अनि मसल मास चाहिँ थियो नि, तर इन्फ्लेमेसन चाहिँ बडीमा एकदमै धेरै थियो कि।
ए, त्यो बेला ए मलाई याद छ जस्तो ओजसले मलाई भनेको थियो प्राइज मनी नि छ, खेल्नुपर्छ क्या दाइ, जित्छु होला मैले यताउति भनेको याद छ जस्तो लाग्यो अलिअलि।
अनि अँ,
अहिले भन्दै गएँ।
कहाँ म त फर्म बुझाउनु गएको, फर्म भरेर मलाई त त्यहाँ फर्म भर्ने ठाउँबाट खेल्न पाउँदैन भनेर पठाइदियो।
त्यस्तो खतरा थियो नि बाफ्रे त्यो बेला।
खेल्नै पर्छ भनेको थियो, गोल्ड मेडलिस्टहरूले त पाउँदैन अरे अनि कस्तो।
त्यति बेलै पपुलर नि।
तर अब त्यो एक हिसाबले अब खै त्यस्तै भयो।
ठिक त ठिकै हो होइन।
अँ।
अँ।
अब के भन्यो, दियो फेरि होइन त्यो।
अस्तिको पालि चाहिँ फेरि दियो नि त फेरि। अँ।
तर खै अब अब त्यो अर्गनाइजरको त्यो बेला के थट प्रोसेस हुन्छ तर।
त्यस्तै छ, अर्गनाइजरको हातमा भन्नु।
विकिङको लेखाएर रहेछ।
अँ, त्यो बेलादेखि नै ओभरअलमा डमिनेट हानिरहेको छ ब्रोले।
त्यति बेला पनि विकेश दाई थियो, विकेश दाई थियो।
त्यहाँदेखि चाहिँ उसले लाइक पावर थाल्यो।
ऊ पनि भक्तपुरको हो कि?
हो।
ऊ पनि भक्तपुर हो?
विकेश नि भक्तपुरको हो।
भक्तपुर होइन, नालातिर अलिकति लाइक त्यो सुनेको थिएँ मैले, लाइक गाउँ चाहिँ ओरिजिनल्ली।
विकेश पनि थियो त्यति बेला, विकेशलाई नि हराएको हो।
हो नि, सेकेन्ड भयो नि दाई क्याटेगोरीमा 65मा।
ए।
त्यति बेला चाहिँ अँ विकेश दाई फोर्थ कि कति भएर रहेछ रुप क्लासिकमा।
65 प्लस। ए।
अनि त्यसपछि चाहिँ उहाँले चाहिँ खेल्न पायो। अनि त्यसपछि चाहिँ अब मजाले ओहो नेसनल खेलेर आइसकेको छ प्लेयरहरू दुई तिनजना, डर भयो कि मनमा, सक्ला कि नसक्ला। अनि त्यो डर मलाई चाहिँ यस्तो अलि डर हुन थाल्यो। अनि लाइक एन्जाइटीहरू अलिकति हुन्छ नि, त्यस्तो फ्लाइट अर फाइट मुभमेन्ट हुने रहेछ कि। लाइक त्यति बेला चाहिँ म पुस गर्न सक्छु कि, पर्फर्मेन्स चाहिँ त्यति बेला चाहिँ इन्क्रिज हुन्छ कि। अनि मैले 90 केजी मात्रै हानेको थिएँ होइन स्क्वाट त्यति बेला, 210 हाने कि,
90 190 ए।
वान 90।
190, सरी 190 हानेको थिएँ।
ए, म त 90बाट 210 त भयो भएन।
होइन, सरी सरी, 190 हानेको थिएँ, सिधै 210 हानेर आइदिएँ क्या मैले त स्क्वाट चाहिँ। त्यो अनि बेन्च पनि 135 हाने, 135 त लाइक
त्यो सबै मेरो बेल्ट मिराकले गरेर।
सबै बेल्ट त ओजसको होइन। अनि
ब्रोसँग केही नै थिएन। ब्रोले मलाई सबै ल्याइदिए है, तेरो बेल्ट ल्याइदिए अनि मिराप ल्याइदिए, मिराप पनि ल्याइदियो।
त्यो थियो मसित भिक्सेना भन्ने त्यो 1200को त्यो थियो, नि ऱ्याप थियो मसित।
अँ। अनि पुरै बाँधेर ब्रोलाई त्यसै गर ब्रो, बस उठ्ने मात्र हो।
अँ, ए, उठ्ने मात्रै हो, बसेर उठ आउँछ भनेर भन्थ्यो कि यसले।
अँ,
अनि हाइएस्ट स्क्वाडर भएको थियो
अँ।
टु टेन त टु टेन त लाइक ऱ्याप लाएर नि राम्रो हो नि त्यो बेलाको लागि।
त्यति बेला होइन, टु टेन म र विजय दाई।
टु
अँ।
अँ,
टेन त राम्रो हो नि त्यो बेलाको लागि त।
प्लस त्यति बेला यस्तो थियो, म चाहिँ सबै 90-80 केजीको एथलिट चाहिँ खेलिरहेको थिएँ नि त म।
अँ।
सो
उम्।
त्यो अरूको लिफ्टहरू आफूलाई पनि लाइक त्यही त फाइट अर फ्लाइट रेस्पोन्स एकदमै हिट भयो कि मलाई त हान्नै पर्छ हान्नै पर्छ, त्यो मेन्टली नै एकदमै पुस भएपछि त लाइक सक्ने रहेछ जस्तै लाग्यो।
अँ, सुरु सुरुमा I think तर मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ यस्तो लाइक अलिक यङ्गर लिफ्टर हुँदाखेरि नै त्यो धेरै हुन्छ जस्तो लाग्यो क्या। अनि पछि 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 हुँदै गएपछि यो पावर चाहिँ घट्छ जस्तो लाग्यो मलाई। मलाई चाहिँ त्यस्तै फिल हुन्छ। तिमी अहिलेसम्म त्यस्तै हुन्छ लाइक हान्नुपर्छ जस्तो लाग्यो हान्नु सक्छ कि धेरै चाहिँ सक्दैन?
मलाई पहिला भन्दा चाहिँ धेरै प्रोग्रेस चाहिँ सक्दैन, तर अझै पोटेन्सियल चाहिँ अझै हिट भएको छैन मलाई। अझै लाइक अहिले पनि बिगिनरै जस्तै फिल हुन्छ कि अहिले पनि लाइक छ अझै मेरो ट्याङ्कमा छ, किनभने लाइक कति कुराहरू चाहिँ अझै पनि मेरो राम्रो भएको छैन, लाइक स्लिपहरू, फुड डाइटहरू अलिकति बिग्रिरहेको छ कि।
अँ, अँ,
सो पर्फेक्टली चाहिँ कहिले गएको छैन भनौँ न।
अँ, अँ,
त्यसैले पनि बढेर होला होइन, त्यही अझै गर्न सक्छु, मेरो पोटेन्सियल हिट भएको छैन त्यो ब्याक अफ the माइन्डमा चाहिँ, त्यो भएर लाइक पुस गर्न सकिरहेको छु।
उम्, मलाई चाहिँ लाइक पर्सनल एक्सपिरियन्स मैले पनि पहिला पहिला लाइक कम्पिट गर्दाखेरि मेरो पनि त्यस्तै एक्सपिरियन्सै भएको थियो कि लाइक पम्पको यस्तै कम्पिटिसन थियो अनि 245 गर्छु भने मैले डेड लिफ्ट थियो बेला होइन, 245 गर्छु भने अनि वेटै छैन अरे कम्पिटिसनमा के ब्रो, वेटै छैन अरे। अनि मेरो जिमको पिआर चाहिँ जम्मा 225 थियो। अनि मलाई हेड जज हुनुहुन्थ्यो अनि उसले मलाई आएर "भाइ, तिमीले लाइक जिममा 225 मात्रै त गरेछ, 245 त तिमीले सक्दैन, तिमी 235 गर्दैन, हाम्रो वेट पनि छैन अरे। मैले भने म 250 गर्छु। वेट ल्याएर आऊ जाऊ, जिममा अर्को जिम छ त्यहाँ, वेट ल्याएर आऊ जाऊ भने।
वेट लिएर आयो।
अनि मैले वेट लिनु पठाइदिएन, सबजना मलाई आधी घन्टा जति पर्ख्यो। अनि तर मलाई नि त्यो बेला चाहिँ अब मैले यति ड्रामा गरिसकेँ, 225 गरेको मान्छे अनि 250 हान्नु पऱ्यो भने अनि मैले हानिदिएकै त्यो बेला चाहिँ त्यो कहाँबाट। तर त्यो लाइफमा एकचोटि मात्रै भयो मेरो चाहिँ त्यो मोमेन्ट, लाइक तिमीले भने जस्तो लाइक हान्ने भयो, हान्ने हान्नै पर्छ नत्र बेइज्जत हुन्छ नत्र के हुन्छ।
ए।
त्यो जजले पनि मलाई सक्दैनस् भाइ भनेको थियो। त्यो वाला त्यो रिस चाहिँ मलाई लाइफमा एकचोटि आयो। 250, त्यसपछि 250 हान्नु फेरि गाह्रै भयो क्या मलाई, अलिकति छ सात महिनै लागेको थियो।
ए।
तर त्यो एक त्यस्तो एक्सपिरियन्स एकताल मात्रै भयो, फेरि भइदियो हुन्थ्यो यार त्यस्तो एक दुईचोटि।
वेटै छैन।
त्यो मेरो पनि लाइक ग्याप त्यसपछि चाहिँ डेडलिफ्ट पनि 220 हानेको थिएँ मैले त्यही गेममा 200 मात्रै उठाएको थिएँ।
उहुँ।
तर त्यसपछि चाहिँ ब्रेक गर्न चाहिँ एकदमै टाइम लाग्यो कि त्यो फर्स्ट गेम र स्क्वाट 210 र अस्ति मिटमा बल्ल अस्तिको एनएफसीमा मात्रै हान्यो कि 210, त्यसपछि मैले गेममा हानै थिएन कि त्यति 3 इयर्स लाग्यो कि।
अँ, त्यही त। अँ,
उम्।
हो।
त्यो त्यस्तो पनि मलाई पनि हुने रहेछ।
हो, सो त्यो जोसवाला त्यो फिलिङ चाहिँ तर पछि पछि हुँदै गएपछि I think like जिममा पनि मोर मोर पुस गर्नु सक्दै गएपछि त्यो रेस्पोन्स I think कम हुन्छ होला।
अँ।
मलाई त्यस्तै लाग्छ किनभने त्यो त कहाँ गाह्रै हुन्छ फेरि तर पनि। सो तिम्रो लाइक एन्ट्री चाहिँ लाइक I think Bhaktapur टाइमतिरबाटै भयो। त्यो बेलासम्म तिमीहरू दुईजना, मलाई चाहिँ फेरि तिमीहरू त्यस्तो क्लोज लाइक क्लोज छ भनेर थाहै नै थिएन त्यो बेलासम्म पनि, किन उसले अब त्यो बेला त बिकिनको मलाई पनि मतलबै हुँदैन थियो को हो को हो।
ए।
अब एउटा भाइ छ पावर लिफ्टर त कतिजना हुन्छ नि त। पछि तिमीलाई याद हुने बेलासम्ममा चाहिँ।
त मैले भन्थेँ नि उसको बेन्च चाहिँ छ भनेर, बेन्च छ भनेर चाहिँ याद छ।
अँ। अँ। अँ, बेन्च बेन्च त याद हुन्छ किनभने मेरो पनि लाइक कमै छ नि त, बेन्च वाइल्डै कम छ मेरो पनि।
त्यति बेला भएको 135, मैले उसले 135 हान्यो भन्दा 135 हान्यो भनेर तपाईँले भनेको थियो नि। अँ हानेर त भनेको थियो नि, किनकि वेट कति छ त्यो भाइको, मलाई चाहिँ कन्भर्सेसन याद छ कि 76 जति थियो। 135 राम्रो रहेछ बेन्च, त्यति बेला तपाईँलाई याद छैन होला तर।
अँ, मलाई चाहिँ याद छैन। अँ, त्यसपछि चाहिँ ल अब पावर लिफ्टिङ म सिरियसली गर्छु भन्ने भयो क्या।
त्यसपछि नि भएन भन्छु म चाहिँ, किनभने गर्दै गरेन कि, किनभने पावर बिल्डिङ र पावर लिफ्टिङै गरिरहेको थिएँ लाइक त्यो मिक्स के त्यो जेफ नेपरको के गरिरहेको थिएँ मैले, बरु पावर बिल्डिङ टाइपको गरिरहेको थिएँ।
अझै भएन। उम्,
अनि त्यस्तरी सिरियस चाहिँ थिएन म, बट यस्तो थियो बिचमा चाहिँ मैले ठ्याक्कै त्यो एनआइएफसी सिद्धेपछि, ए एनआइएफसी र सरी त्यो बिएसएल सिधेपछि पावर लिफ्टिङ सिधेपछि चाहिँ एनआइएफए भन्ने कोर्स जोइन गरेको थिएँ मैले।
उहुँ,
अनि त्यति बेलादेखि चाहिँ बल्ल अलिअलि त्यहाँको दाइहरूले पनि, सुखदेव दाइहरूले पनि तिम्रो त राम्रै रहेछ लिफ्ट गर्नुपर्छ यताउति, अब मोटिभेट गर्न थाल्यो कि पावर लिफ्टिङै गर भनेर। अनि त्यहाँबाट चाहिँ अलिकति बिस्तारै सिरियस हुँदै गएको कि भन्नै पर्दाखेरि एनएफसी अगाडिसम्म पनि थिएन कि, एनएफसी क्लासिक फर्स्ट भएको थियो नि त्यहाँसम्म पनि थिएन कि म सिरियस चाहिँ पावर लिफ्टिङ गर्छु।
उहुँ। त्यो चाहिँ कुन छाया सेन्टरवाला हो कि होइन? छाया सेन्टरवाला कि होइन?
उम्, छाया सेन्टरवालै हो।
छाया सेन्टरवाला। हजुर, त्यहाँसम्म पनि त्यो अगाडिसम्म पनि थिएन, त्यसको 3 मन्थदेखि मात्रै भएको कि अलिक सिरियसली गर्न थालेँ, नत्र त्यो बेला थिएन।
ए। उहुँ।
अनि लाइक त्यो बेला पनि लाइक मलाई याद छ एकचोटि तपाईँहरूले लाइक ओजसले मलाई दाइले यस्तो लिफ्टको रिभ्यू गरेर चाहिँ एकचोटि भिडियो पठाऊ मेरो पनि भनेर लाइक मेरो 135 बेन्च पठाएको थिएँ कि तपाईँलाई।
ए हो।
हो त्यहाँ।
ए, हामीले त्यो अक्सट्रेन्थमा यस्तो फर्म चेकहरू गरेर हुन्थ्यो नि त।
अँ हो, त्यति बेला
हो।
अँ, अँ,
मैले बेन्च पठाइदिएँ कि मेरो।
ए।
अनि बेन्च पनि त्यसरी नै सिकायो तपाईँहरूले। अब यसरी लाइक टाइट भयो, कहिले धेरै टाइट भएर पनि कन्ट्रोल हुँदैन अफ the चेस्टमा, त्यसरी भन्दा भन्दै सिक्दै सिक्दै आफै।
ए ए तिम्रो ड्रप हुन्थ्यो तिम्रो नि पहिला?
ड्रप हुन्थ्यो, धेरै टाइट गर्थेँ म चाहिँ।
ए।
गर्।
अनि ए गर्दा मलाई चाहिँ जस फोर्चुनेटली धेरै ठाउँमा सिक्न पाएँ कि मलाई चाहिँ, किनभने यता दाइबाट सुखदेव दाईहरूबाट पनि सिकेँ मैले, उता दाईहरूको टिमबाटबाट, अनि यता ओजसहरू पनि टाइम टाइममा यसो सिकिरहेको हुन्थेँ म सबैसित।
अँ, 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 ए, ए।
भेटिरहेको।
सो त्यो तिमी त धेरै पछि मात्रै सिरियस भएर रहेछ। लाइक त्यो मलाई छाया सेन्टर अस्ति भर्खरै जस्तो लाग्छ, लाइक यसो सोच्दाखेरि त्यो ओजस लाइक तिमी दुईजनाको नै भइरहेको थियो नि त्यो बेला पनि।
दुई वर्ष भयो।
अँ।
अँ,
त्यति बेलादेखि चाहिँ किन भने लाइक बिचमा लाइक रुप क्लासिक टू पनि भएको थियो नि त, यो बिएसएल र एनएफसीको अगाडि रुप क्लासिक टू भएको थियो नि त।
क्लासिक। ए, ओजसले नखेल होला।
अनि त्यति बेला मैले त्यो बेला खेलाएको थिएन कि रुप क्लासिकै खेलाएको छैन नि त।
ए।
अनि त्यति बेला चाहिँ लाइक यस्तो हुने रहेछ, एकचोटि जितेपछि डर हुने रहेछ कि सक्दिनँ कि, लाइक अब ओहो त्यसले जितिसक्यो, त्यो प्रेसर ह्यान्डल गर्न सक्यो भनौँ न।
प्रेसर हुन्छ।
अँ,
अनि त्यति बेला सुखदेव दाई पनि खेल्नुहुन्थ्यो, अनि दाइले पनि खेल चाहिँ एकदमै भनेको थियो मलाई, तर म चाहिँ एकदमै लाइक स्केयर थिएँ कि अलिकति डराइरहेको थिएँ कि। अनि अब त्यति बेला पनि खेलायो भने चाहिँ क्याटेगोरी चाहिँ लाइक टप थ्री नै हुने चाहिँ रहेछ 74मा। तर
अँ,
सिरियस चाहिँ त्यसै सिरियस चाहिँ गएको थिएन कि जितिसक्यो भने थाहा भइसक्यो बिएसएल, तर अब नेक्स्ट लेभल चाहिँ के हो, अब माथिको एथलिट्स त खेल्न चाहिँ आफूसित पोटेन्सियल चाहिँ छैन जस्तो लाग्ने कि।
उम्,
सो त्यो ओभरकम गर्नु चाहिँ लाइक एक वर्षै लाग्यो कि मलाई नराम्ररी नै
सेल्फ
स्केयरसिटीले कम्पिट गर्ने।
सेल्फ डाउट जस्तै, सेल्फ डाउट जस्तै।
सेल्फ डाउट एकदमै हुने कि मलाई चाहिँ।
अँ,
अनि त्यही एनएफसी क्लासिक्स पछि चाहिँ मलाई चाहिँ एकदमै लाइक अलिकति के कोही चाहिँ बन्यो है जस्तो लाग्यो कि सेल्फ डाउट चाहिँ बिस्तारै हट्दै गयो।
हो हो, किन त्यो कम्पिटिसन त लाइक किनभने सबै नै थियो टप एथलिट्सहरू, लाइक जस्तै थियो मनोज, सुजितहरू सबैजना थियो, सुखदेव दाई थिएन एउटा, रबिन हुड दाई नै थियो त्यो बेला।
अँ, ओजस, रबिनहुड दाई, अँ, के हो सेकेन्ड हुनुभयो नि ओभरअलमा।
रबिन दाई पनि थियो।
ए ए रबिन दाई, ए अँ त रबिन दाई नै थियो त। हो, ठ्याक्कै याद आयो मलाई।
मनोज पनि थियो। सुजित चाहिँ थिएन क्या?
अँ,
सुजित चाहिँ थिएन जस्तो लाग्छ मलाई।
सुजित थिएन।
सुजित चाहिँ बडी बिल्डिङ प्रेप गरिरहेको थियो त्यति बेला, सुजित थिएन।
अँ हो।
ए ओके ओके ओके। ए भनेपछि त अस्ति भर्खरै जस्तै नै भयो। त्यसपछि चाहिँ अब प्योर, अब त्यसपछि चाहिँ लाइक प्योर पावर लिफ्टिङ खालके, त्यसपछि त हाम्रो अक्स क्लासिकहरू नि भइहाल्यो नि, के होइन अझै अझै छ कि त्यसपछि त खासै छैन?
अँ अँ होइन होइन, त्यसपछि चाहिँ के भनेपछि अब कम्प्लिटली नै अब यता एनआइएफसी यतासित लिङ्क भइसकेपछि चाहिँ अब टिमहरू सबै पावर लिफ्टिङै गर्ने भयो नि त।
उहुँ।
अनि निमेश ओ सुखदेव दाईहरू चाहिँ ट्रेन गर्न थालेँ म चाहिँ, अनि त्यहाँबाट चाहिँ बल्ल सिरियस भयो।
अँ, ए सो तिमीहरूको पनि लाइक आफ्नो त्यहाँ जिममा सबजना सँगै ट्रेन गर्ने त्यस्तो खालको नै कल्चर छ कि लाइक डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि कस्तो हुन्छ, लाइक कस्तो छ ट्रेनिङ इन्भाइरोमेन्ट एभ्रिथिङ त्यतातिर?
अँ, अब इन्भाइरोमेन्ट चाहिँ अब हाम्रो चाहिँ गो फिट जिममा गर्ने चाहिँ अब लोकल जिमै भयो नि त, कमर्सियल जिमै भयो नि त। सो एउटा दाहरूले चाहिँ यस्तो थियो, अशोक फिटनेसबाट चाहिँ प्रमोसनको लागि चाहिँ इक्विपमेन्टहरू अप्रोच गरिदिनु भयो, हालिदिनु भनेर।
अँ, अँ, अँ,
सो त्यही प्लेट र त्यही सेटिङमा चाहिँ गरे हो कि, अनि सो सबैले चाहिँ सेयर हुन्थ्यो। सो त्यही बेला कतिजना आठ नौजना थियो मान्छेहरू पावर लिफ्टिङ गर्ने, सबैले सेयरिङै गर्थ्यो कि सबैले।
उहुँ, उहुँ। ए सो सबैजना एउटै ऱ्याकमा मजाले मिलाएर।
एउटा ऱ्याकमा अब एउटा आयो भने सँगै गर्ने हुन्थ्यो म्याक्सिमम् टाइम।
जे होस् कम्प्रोमाइज एकछिन तँ गर म गर्छु पाले पालो।
कम्प्रोमाइज गर्यो, कहिले रबर प्लेटमा गरिदिने, कहिले यता गर्ने होइन, त्यस्तै हुन्थ्यो हाम्रो चाहिँ।
अँ, ए
अहिलेसम्म पनि लाइक त्यस्तै छ हाम्रो, लाइक अरू अरू अहिले भाइहरू पनि एड भएको छ, सो सँगै सबै सँगै गरेर हुन्छ।
ए अँ, हामी पनि लाइक लगभग लगभग त्यस्तो त्यस्तै हामी चाहिँ, तर I think covid टाइमतिर सबैजना फ्री थियो नि त। अनि हामीहरू लाइक मेरै घरमा मैले जिम बनाएको थिएँ नि त त्यो बेला। अनि हामी पनि लाइक चारजना हामी त मोस्टली है, चार पाँचजना, कहिलेकाहीँ आयुष हुँदा पाँचजना न त चारजना, हामी पनि एउटै ऱ्याकमा ठ्याक्क।
चारजना।
म चाहिँ ट्राफिक पुलिस, नत्र भने केटाहरू बसेपछि बसाइ बसाइ गर्ने, उठ्दै नउठ्ने, पल्टेपछि पल्टाइ पल्टाइ गर्ने है। यिनीहरू त एक बजीदेखि वर्कआउट गर्थ्यो होइन, एक बजीदेखि वर्कआउट गर्ने होइन, 9 बजीसम्म के।
दाइ हुन्छ, किन पाल्नुहुन्छ? किन पाल्नुहुन्छ?
नाइन।
म त तिमीहरू म यिनीहरूलाई जहिले पनि भन्थेँ कि तिमीहरू कुनै दिन त राम्रो मिटमा खेल्नुपर्छ या केटा हो, यसरी त खत्तम हुन्छ, बाहिरतिर त मिट 2-3 घन्टामा सकिन्छ, नेपालमा नि पछि अब मैले गरेँ भने त्यस्तै गर्छु म भन्थेँ यिनीहरू। अनि फास्ट गर्नुपर्छ भन्दा भन्दा आजकल मात्रै हो, न त पहिला त दिनभरि पिकनिकै लाग्थ्यो।
एकचोटि तपाईँहरूले अनलाइनमा पनि गर्नुभएको थियो त एकचोटि पावर लिफ्टिङ मिट टाइपको क्लासिक।
ए, हामीले हामीले अक्स क्लासिक चाहिँ खासमा यो रूप कार्की टू होला होइन?
अँ।
त्यसमा चाहिँ लाइक हामी मेरो क्लाइन्टहरू 10 15जना जति थियो क्या ब्रो।
हजुर।
पोस्टपोन भयो थियो।
अनि पोस्टपोन भएन कि इन्डेफिनेटली क्यान्सलै भयो नि। पोस्टपोन भन्यो भने त डेट दिन्छ नि फेरि।
उम्,
सो उनीहरूले क्यान्सलै गर्यो, इन्डेफिनेटली भन्यो। अनि मेरो यतिजना क्लाइन्टहरू प्रेप गरेर थियो, अनि मैले चाहिँ के सोचेँ भने ल ठिकै छ नि त, जो जो प्रेप गरिरहेको छ केटाहरू घरमै मिट गराइदिउँ न त, किनभने मेरो त जिम छ, रिस्ट्रिक्सन नि लाग्दैन, मास्क सास्क लगाऊँ, मान्छेले भन्ने बाटो नि नहोस् भन्यो। अनि हामीले 2023मै त हो, अनि अक्स क्लासिक गरिदिउँ न त भनेर गरायो कि। सो हामीले घरमै दुईचोटि गऱ्यो नि, हामीले घरमै दुईचोटि गऱ्यो।
अँ, मैले हेरेको थिएँ कि, किनभने त्यसलाई लाइभहरू हेरेको थिएँ कि मैले त्यति बेला।
सबैजना फुर्सद थियो त्यो बेला, सबैले हेरेर थियो।
अँ, अँ।
सबैले हेऱ्यो।
त्यति बेलादेखि नै अलिक मोटिभेट चाहिँ भयो हो, लाइक ल म पनि खेल्छु त्यति बेलादेखि नै, लाइक अक्स भयो भने चाहिँ खेल्छु है भनेर मलाई ब्याक अफ the माइन्डमा चाहिँ त्यो कुराले पनि हिट हुन्छ कि, हिट थियो।
अँ। अँ। हामीले त्यो बेला मिट गर्दाखेरि लाइक अलिकति अब स्ट्यान्डर्डहरू फर्स्ट टाइम गरायो नि त त्यो बेला, अलिकति फास्ट गराउने केटाहरूलाई 4 घन्टामा मिट सघाउने यताउति भनेर हामीले स्टार्ट गरायो। अनि त्यसो दुईचोटि गरेँ, दुईचोटि गरेँ, सेकेन्ड टाइम नै गरेँ। अनि थर्ड टाइम चाहिँ फर्स्ट टाइम हामीले जिममा गरे फर्स्ट अक्स क्लासिक। जिम खासमा त मलाई त लाइक लिटरली जिम खोल्दा ओपनिङको दिनमा नै मिट गराइदिउँ जस्तो लागिरहेको थियो, तर त्यो चाहिँ गर्नु सकेन हामीले, किनभने मेरो आफ्नै पनि के के भइरहेको हुन्थ्यो। अनि त्यो बेला चाहिँ हामीले फर्स्ट टाइम गरेको। त्यसपछि त तिमीलाई सबैले नै चिन्छ I think. यो यो टाइमको स्टोरी पछि त तिमीलाई लाइक सबैले नै चिन्छ, लाइक त्यो एनवाइएफसी पछि त पावर लिफ्टिङ सिनमा एटलिस्ट। लाइक मैले पनि त्यही बेला हो फर्स्ट टाइम लाइक याद गरेको, लाइक क्लियरली याद भएको। कुरा त पहिला नै हुन्थ्यो, तर त्यसपछि चाहिँ लाइक ए ल बिकिनलाई नि हेर्नुपर्छ, उसले नि इम्प्रुभ गरिरहेको छ, ए ल ब्रोले घरिघरि 165 कति कति 160 यस्तो 150ले ट्रिपल यस्तो हान्नु आउँथ्यो नि बेन्चहरू। त्यो बेला लाइक बिस्तारै बिस्तारै बढ्दै थियो नि बेन्च पनि। त्यो बेला पछि त सबैजनाले नि याद भयो। अनि फर्स्ट त्यो एनवाइएफसी पछि तिम्रो नेक्स्ट कम्पिटिसन अक्स क्लासिकै हो?
अक्स क्लासिक, यस। त्यसको आठ कति महिनापछि भन्थ्यो, 8 महिना त्यस्तै ग्यापै
अँ, त्यस्तै
लाइक फर्स्ट
थियो।
ग्याप थियो।
फर्स्ट अक्स क्लासिक चाहिँ लाइक मैले आउटसाइडर, लाइक आउटसाइडर नभनौँ, हाम्रो टिमभन्दा बाहिरको मान्छेसँग त खासै कुरै गरेको छैन, कस्तो भयो त्यो एक्सपिरियन्स? किन हामीले त्यो बेला लाइक वाइल्डै गर्दै थियो नि त, लाइक कल्चरै चेन्ज सक, कल्चरै सक भएको थियो, किनभने मिटको स्पिड वेन यताउति।
ए अँ।
तिम्रो चाहिँ कस्तो भयो त्यो एक्सपिरियन्स त्यो बेला फर्स्टवालामा?
मलाई चाहिँ ठ्याक्कै गेम नजिक आएपछि चाहिँ अलि नर्भसनेस भएर होला है, अलिकति बडी बडी वेट लुज हुन थाल्छ कि मेरो चाहिँ अटोमेटिकली
धेरै नर्भस हुँदो रहेछ यार ब्रो।
अँ।
जहिले पनि के। सो एनएफसी जितिसकेको थिएँ नि त मैले, अनि यताबाट अक्स पनि खेल्न लागेको छु, अनि अलिकति प्रेसर पनि थियो मसित, अनि लाइक कहिले 74 क्लासमा पनि खेलाएको थिएन मैले अफिसियल्ली भनौँ न। सो
मह्म,
67 खेल्थ्यो होइन?
हल्का सेभ अँ
67मा खेल्थ्यो
को?
तिमी?
होइन होइन, 69मा खेलेको थिएँ।
69 ए।
69 थिएँ, अनि 74मा चाहिँ खेलेको थिएन नि त मैले अहिलेसम्म। अनि अक्समा चाहिँ 74मा चाहिँ लाइक फर्स्ट टाइमै खेल्न लागेको थिएँ। सो त्यसको प्रेसर नै थियो, प्लस अब राम्रो राम्रो एथलिट पनि आउँछ भनेर थाहा थियो त्यसलाई पनि, 74मा पनि राम्रै छ नि, कम्पिटेटिभै छ। अनि त्यति बेला प्रेप चाहिँ राम्रै भइरहेको थियो मेरो एकदमै, लाइक स्क्वाट नि 215 हानिसकेको थिएँ मैले दुई तिनचोटि नै। अनि बेन्च नि त्यो बेला कति थियो, 60 होइन 70 हानिसकेको थिएँ मैले, 170 बेन्च हानेको थिएँ फर्स्ट अक्समा।
मह्म,
अनि डेड लिफ्ट चाहिँ फोर्टी चाहिँ 35तिर थियो मेरो त्यो बेला पिआर।
मह्म।
अनि त्यसपछि चाहिँ आएँ, अनि मिटको स्पिड फास्ट हुन्छ भने भनिसकेको थियो हामीले, थाहा भइसकेको थियो कि फास्ट गर्छ, हामी पनि त्यसरी प्रेप हुन्छ भनेर।
कसरी त्यो चाहिँ?
अनि त्यो पहिल्यैदेखि भनिराख्नु भएको थियो नि त, हामीले फास्ट गर्छौँ प्रिपेयर भएर आऊ भनेर।
ए। ए।
हामी चाहिँ त्यसै प्रिपेयर चाहिँ गरिरहेको थियो सबैले, लाइक अन्डर 3 आवरमै ट्रेनिङहरू एसबिडीहरू सबै गरिरहेको थियो।
मह्म, मह्म,
अनि त्यही भयो। अनि फेरि बडी वेट चाहिँ धेरै कम आइदियो कि मेरो त्यति बेला पनि, त्यही त्यो जिएल पोइन्टको चक्करमा, जिएल पोइन्ट अलिकति दुई तिन पोइन्ट धेरै आउँछ भनेर मैले चाहिँ चाहिने भन्दा धेरै कट गरिदिएँ कि। त्यसलाई 71 कति थियो मेरो बडी वेट, सो म 73तिर थिएँ त्यो बेला पनि।
मह्म,
अनि त्यो एन्डमा चाहिँ 71तिर आयो कि बडी वेट, एकदमै बडी चाँडै वेट लस गर्यो, त्यसले गर्दा चाहिँ एकदम विक भइरहेको थियो।
मह्म, मह्म,
बट यसो याद गर्दाखेरि राम्रै थियो। के भन्छ, फुडहरू अलिकति मैले वेइङ पछि चाहिँ मिस्टेक गरेँ, अलि राम्ररी त्यो न्युट्रिसनमा ध्यान दिइनँ। अनि त्यसले गरेर चाहिँ फर्स्ट स्क्वाट 200को ओपनर थियो त्यति बेला, अनि हाने, अल गुड है, म त ल 220 हानिदिन्छु सेकेन्ड अटेम्प भनेर बसेँ। अनि दाइले चाहिँ 15 हान, 215सम्म सकिरह हो, सक्छौ भनेर, किन एकदमै राम्रो आरपी सिक्समै आएको थियो कि 200 त वेट। अनि म चाहिँ 15 हालेँ, 15मा त उठ्दै उठ्दैन, बसेँ बसेबाट त हाफ वेमा त उठ्नै सकेन नि त, किनभने त्यो क्र्याम्प पनि आइदियो कि लेगमा। अनि त्यो न्युट्रिसनले त्यति बेला चाहिँ लाइक न्युट्रिसन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ है। त्यो बिचमा कार्ब पनि गरेको थिएन, अनि सोडियमहरू पनि केही ल्याएको थिएन राम्ररी, हाइड्रेटेड पनि भएन बडी, अनि मेरो बोथ लेगमा क्र्याम्प आइदियो कि। अनि यसमा चाहिँ लाइक ओजसलाई पनि थाहा नै होला, मेरो चाहिँ हरेक त्यो गेममा क्र्याम्प चाहिँ आउँछ कि,
अँ, क्राम्प आउँछ।
हरेक फर्स्ट भक्तपुर पावर लिफ्टिङदेखि नै त्यहाँ पनि क्र्याम्प आएको थियो। त्यसमा चाहिँ लास्ट लिफ्टमा डेली पछि क्र्याम्प आएको थियो। अनि त्यहाँबाट चाहिँ फेरि एनएफसीदेखि चाहिँ हरेक लिफ्टमा के भन्छ क्र्याम्प आइरहेको हुन्छ है मेरो चाहिँ। त्यही मेबी
तिमी वेट कट गर नि होला धेरै।
वेट वेट कट 1-2 KG त्यस्तो इफेक्ट चाहिँ नहुनुपर्ने जस्तो लाग्छ त्यो मलाई चाहिँ, साइकोलोजिकली नै हुन्छ नि त्यो।
टेन्सन लिएर जस्तो।
टेन्सनले हो कि त्यो स्ट्रेस धेरै भएर के।
हुन्छ नि त्यस्तो।
त्यो मेबी है हुन्छ होला, त्यही जस्तै लाग्यो।
तर वेट त धेरै जस्तो मान्छेको नै चाहिने भन्दा धेरै घट्छ कि।
उम्।
लाइक सो त्यो चाहिँ सबैकै घट्छ। हो, त्यो चाहिँ हो।
त्यो कुरा बल्ल बुझ्दैछु म चाहिँ, लाइक त्यस्तै लाग्छ, त्यसै म न्यू जस्तै लाग्छ मलाई पावर लिफ्टिङ सिनमा, लाइक सिकिरहेको छु, अझै धेरै कुरा सिक्नु छ जस्तै लाग्छ।
एक्सपिरियन्स चाहिँ कस्तो भयो हाम्रो सायद।
फेरि ओभर कन्फिडेन्ट भयो भने फेरि वेट नपुग्नु पनि सक्छ, मेरो घटिहाल्छ भनेर बस्छ नि कोही मान्छेहरू चाहिँ फेरि। अनि त्यस्तोहरूको चाहिँ फेरि कुदिरहेको हुन्छ लास्टमा। त्यो चाहिँ फेरि अर्कै टर्चर हो यार, त्यो चाहिँ लाइक अर्कै टर्चर हो।
त्यो चाहिँ हो।
वेट पुऱ्याउनु नसक्नेहरूको चाहिँ लाइक अर्कै टर्चर हो यार त्यो चाहिँ फेरि। मेरो पनि भयो थियो एकचोटि चाहिँ भयो।
मिट बारेमा सोच्नुभन्दा अगाडि टेन्सन हो कि।
नै तर यो वेट वेट यो वेट कटवाला कुरा चाहिँ लाइक कतिजनाले चाहिँ यस्तो धेरै नै सिरियसली वेट कट गर्छ कि लाइक मिटै बिर्सिन्छ कि झन्डै झन्डै वेटमा मात्रै।
थुक्दै बसिरहन्छ हुन्छ साइडमा होइन। बडी बिल्डिङ टाइपले वेट कट गरिदिन्छ कतिले त।
अँ, लाइक कति लाइक अलिक ठुलो कट भयो भने चाहिँ ल मेरो अब म 90 केजी छु, 83 पुग्नु छ भने अनि कट गर्दा गर्दा ए ल मिट पनि खेल्नु छ भनेर पछि मात्रै याद हुन्छ कि त्यो वेटमै सबै फोकस जान्छ कि
अँ,
अँ।
वेटको पनि अब त्यो एउटा लाइक आफ्नो I think right balance अझै बिकिनको भइसकेको छैन, किनभने तिमी अस्ति पनि 72 यस्तो मात्रै वेट भएको
उम्,
अँ।
थियो नि। अझै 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 हेभियरबाट नि कट हान्यो भने त अझै लाइक पोइन्ट्स त।
हजुर।
तर तिमी लाइक I think कतिजनाले चाहिँ लाइक नेपालमा अब अहिले चाहिँ यसरी जित्नु गाह्रै हुन्छ होला मेरो विचारमा, तर कतिले चाहिँ वेट कट गर्छु अनि जिएल पोइन्ट बढाउँछु सोच्छ कि, तर त्योभन्दा चाहिँ 1-2 किलो हेभी भएर 20 किलो उचाल्नु फाइदा हुन्छ कि अब
अँ।
उम्,
डेफिनेटली दाइ, त्यो कुरा मैले बल्ल त यो अक्समा थाहा भयो नि त।
तिमीहरूको लेभलमा। अँ।
लाइक त्यो कुरा मलाई एक वर्ष लाग्यो, एक वर्ष होइन लाइक 8 महिना भनौँ न होइन, त्यो सिक्न।
अँ। अँ।
त्यति बेला पनि के भइदियो भनेपछि त्यही वेट कट गरेर जिएल राम्रो आउँछ भनेर म चाहिँ एन्डतिर अलिकति कार्ब लो गरिदिएँ।
अँ।
अनि त्यसले गर्दा चाहिँ पुरै वेटै धेरै कम भयो कि।
अँ।
अब त्यति बेला मेरो टिमले चाहिँ सबैले नै भन्दै थियो मलाई, नगर तिमी यतिमै राम्रो छ।
अँ।
तर लाइक अब आफू ओभर कन्फिडेन्स भएन आफूमाथि होइन, लाइक होइन यो त सकेँ, एक दुई किलो घटाएर म त उठाइहाल्छु नि यति धेरै भनेर सोचेँ कि त्यति बेला।
अँ। उम्,
अनि ठ्याक्कै स्क्वाट हाने, त्यसपछि त दिपेश थियो त्यति बेला है, त्यति बेला पनि 74मा
उम्,
उम्,
स्क्वाटमा मेरो थर्ड र सेकेन्ड र थर्ड फेल भयो। त्यसले गरेर चाहिँ उसको चाहिँ फेरि खतरा उठाइदियो कि उसले स्क्वाट त 222.5 उठाइदियो।
लाइक
22.5।
उम्,
अनि 22.5को त लिड भइसक्यो कि स्क्वाट पछि त।
अँ, त्यो बेन्चले बचायो।
अनि ओ त्यति बेला अँ अनि त्यसपछि त ओहो झन् हिट भयो म त, लाइक ब्याक अफ the माइन्डमा चाहिँ फेरि त्यो फियर मेरो हुन्छ नि, ल सक्दिनँ कि के हो, लाइक आफ्नो टिमलाई let down गरेर जस्तो एकदमै फिल हुन थाल्यो कि त्यही म रुन लागिसकेको थिएँ कि, रुन चाहिँ होइन, लाइक एकदमै डिमोटिभेट भइसकेको थिएँ।
उम्,
तर होइन अब गर्नै पर्छ, अब सेकेन्डै भए पनि म त लिन्छु, तर गिभअप चाहिँ दिँदिनँ म भनेर भने। टिमले पनि ल सक्छ तिमीले, क्यालकुलेट गर्न थाल्यो कि साथीहरूले, मेरो चाहिँ टिमले चाहिँ ल सक्छ सक्छ वेट अझै तिमीले सक्छ भनेर भन्यो।
अनि त्यो एउटा होपले चाहिँ एकदमै प्रोभाबिलिटी त लो थियो नि त जित्छ भनेर मैले त्यसलाई गोल्ड 74मा। अनि बेन्चमा चाहिँ लाइक त्यति बेला पनि बोथ लेग क्र्याम्प भएपछि लेग ड्राइभै आएन कि बेन्चमा। अनि ओपनर त्यसलाई 155 उठाएको थिएँ, 155 त राम्रै उठ्यो। उहाँदेखि चाहिँ बल्ल लाइक स्ट्रङ फिल हुन थाल्यो कि त्यति बेला। सो त्यति बेला चाहिँ बेन्चमा चाहिँ मैले म्यासिभै लिड ल्यायो त्यो मिटमा चाहिँ।
सेकेन्ड कति गयो?
किनभने 162.5 उठाएको मैले सेकेन्ड लिफ्ट।
थर्ड चाहिँ फेल हो।
थर्ड फेल हो, 72,000 आएको थियो त्यति बेला पनि, बट क्र्याम्प भइदियो होइन। अब धेरै मेरो गल्ती छ त्यसमा।
अक्स क्लासिक भइदियो।
अक्स क्लासिक ठिकै थियो। यस्तो रहेछ अब युज टु त्यसलाई सँग चाहिँ यसरी आफ्नै जिममा ट्रेन गरेर अब आफ्नै त्यसमा इन्भाइरोमेन्टमा चेन्ज ट्रेन गरेर अब ठ्याक्कै अब डिफ्रेन्ट सेटिङ अब फास्टर मिटमा हान्दा त गाह्रो पर्ने रहेछ कि अब स्ट्यान्डर्ड पनि त्यति नै हाई छ नि त। अनि त्यति बेला चाहिँ फिल भयो।
ओभरअल जित्दै आएर त्यसमा चाहिँ जितेन होइन।
हाम्रो फर्स्ट
अनि त्यसपछि चाहिँ ठ्याक्कै के भन्छ 10 केजीको लिड भयो कि मेरो बेन्चमा चाहिँ लिड भयो कि, त्यसो मलाई एडभान्टेज भयो कि त्यति बेला पनि। अनि डेडलिफ्टमा चाहिँ राम्रै 1 240को थियो, राम्रै थियो।
हो, त्यो बेला नि डेडलिफ्टमा नि कन्ट्रोभर्सी भएको थियो तिम्रोमा, लाइक ए लकआउट भएको छैन यताउति फोटोहरू देखाइरहेको थियो मलाई कतिजना। मैले भने हेर केटा हो, रेफ्रीले दिइसके छोडिदेऊ होइन, किनभने यस्तो हुन्छ। अस्ति आयुषकोमा पनि त्यस्तै नै भइरहेको थियो, तिमीहरूको बेन्चमा तिम्रो केटाहरूले मलाई देखाइरहेको थियो भिडियो, डाउनवर्ड मुभमेन्ट छ दाइ यताउति भनेर। लाइक त्यो रेफ्रीले देख्ने एङ्गल र फोटो खिच्ने एङ्गल नै फरक हुन्छ क्या। अनि त्यो रेफ्रीले देख्ने एङ्गलमा कुनै बेला ठ्याक्क डाउनलोड भएको अथवा सोल्डर सफ्ट भएको तिम्रो केसमा भयो भने, त्यो भयो भने रेफ्रीले ठ्याक्क त्यहाँ नहेरेर डाउन दिइसक्छ अनि ठ्याक्क दिइहाल्छ वाइट, अनि त्यो थाहै हुँदैन। अनि पछि हेर्दाखेरि चाहिँ त्यो त्यस्तै हुन्छ। मलाई तिम्रो त्यो मिटमा मलाई लाइक दिपेशको टिमबाट कतिजनाले मलाई भनेको थियो कि ए यस्तो छ त्यो विनिङ टाइममा जहिले कन्ट्रोभर्सी हुन्छ।
म त्यो बेला चाहिँ होइन मेरो टिममा पनि डाउट चाहिँ थियो, 50-50 भन्दै थियो मेरो साथीहरू टिमले पनि, यसलाई त दियो त भनेर भन्यो कि, तर अर्को भाइले साइडबाट खिच्दा चाहिँ लक चाहिँ भइसकेको रहेछ कि मेरो सबै।
अँ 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 के म म त त्यो बेला ठ्याक्क अगाडि थिएँ नि त म त, सो मैले अगाडिबाट साइडको कल लिनै मिलेन।
ठ्याक्कै तपाईँले चाहिँ अँ, अँ,
मैले ठिकै देखेको थिएँ अगाडिबाट, मैले डाउन भनेर वाइट दिएँ, केटाहरूले पनि ट्याक्क वाइट दियो। तर कतिजनाले मलाई
साइड त्यो साइडबाट पनि सबै लकै थियो। अनि हेर्दाखेरि चाहिँ त्यो सोल्डरहरू चाहिँ मेरो चाहिँ यस्तो ब्याक धेरै नै के भन्छ लक नभएर फ्लेक्स भएर चाहिँ देखाएर छ त्यस्तो अगाडिबाट, तर त्यस्तो ठ्याक्कै पर्फेक्ट टाइममा भयो।
फ्लेक्स भएन। अँ सो एउटा ठ्याक्क यो 45 डिग्री एङ्गलबाट चाहिँ यो राइट सोल्डर अगाडि छ जस्तो देखाएको छ क्या फोटोमा। फोटोमा कस्तो छ भने फोटोमा त लकआउट भएको छैन है भन्दै मैले, तर अब भइ त सक्यो, अब के गर्ने त्यसो भने। कन्ट्रोभर्सी चाहिँ लाइक विनिङमा चाहिँ धेरै जस्तो भइ नै रहन्छ कन्ट्रोभर्सी, किनभने अब सबैजनालाई नै बेस्ट चाहिरहेको हुन्छ। तर त्यस्तो बिग डिल त त्यस्तो खासै केही नै भएन। तर अक्स क्लासिक त्यो भएपछि त्यसपछि त तिमीले अक्स क्लासिकमा तिमीले जित्न सकेन ओभरअल, किनभने दिपेशले जित्यो, ए दिपेश होइन विकेशले जितेको थियो ओभरअल
विकेशले।
विकेश दाइ।
त्यो। विकेशले नि राम्रो गरेको थियो। योपालिको अक्स क्लासिकमा जाउँ न त अब डाइरेक्टली।
ओके।
योपालिको अक्स क्लासिक चाहिँ लाइक वाइल्डै, मलाई त थाहा थियो कि लाइक 74 चाहिँ लाइक टाइट छ, किन मैले आयुषलाई नै कोच गरिरहेको अनि दिपेशलाई पनि योपालि मैले नै कोच गरेँ नि त। मलाई थाहा थियो लाइक ए ल बिकिन नि छ, आयुष नि छ, दिपेश नि छ, अरू भाइहरू नि लाइक 74 त I think तिमीहरूलाई लाग्छ लाग्दैन, मलाई चाहिँ नेपालको सबभन्दा लाइक स्ट्रङ्गेस्ट क्याटेगोरी चाहिँ एकदम ब्याटल भएको क्याटेगोरी चाहिँ 74 नै लाग्छ, किन यसमा फर्स्टकोलाई पनि पोजिसन फाइटिङ छ होइन, सेकेन्डकोलाई पनि फाइट, सेकेन्डलाई त फाइटिङ हुँदैन, जो फर्स्ट आयो नि त्यो सेकेन्ड हुन्छ, फर्स्ट र सेकेन्डमा त्यो हुन्छ। थर्डकोलाई पनि फाइटिङ छ, फोर्थलाई नि फाइटिङ छ, किनभने अब विक्रम रुनेशहरू सबैजना आयो भने उनीहरू फोर्थ फिफ्थलाई पनि पुरै फाइटिङ हुन्छ। अनि त्यहाँबाट लाइक त्यो 530 540 गर्ने एउटा पुरै ग्याङ छ हाम्रो निशान जेनिसहरू, अब ओ जसकै भाइ रियाज नि त्यो ग्याङमा पर्नु थालिसक्यो। अनि लाइक जे होस् अरू त्यो उता के अरे चितवनको भाइहरू नि छ, लाइक पुरै लाइक वानदेखि टेनसम्म नै राम्रो छ क्या खेलाडीहरू सबैजना। अनि इच पोजिसनको लागि फाइट, अब बिकिन र आयुष वानको लागि फाइट गर्छ, अब आयुषले जित्यो भने बिकिन सेकेन्ड हुन्छ, बिकिनले जित्यो भने आयुष सेकेन्ड हुन्छ फर इक्जाम्पल।
अँ।
अनि थर्ड चाहिँ अलिक सेक्योर छ ब्रोको, थर्ड चाहिँ अलिक सेक्योर छ। अब यिनीहरूले बिगाऱ्यो भने चाहिँ हो, दुईजनाले बिगाऱ्यो भने हो सेकेन्ड कि त फर्स्टमा छिर्नु सक्ने, तर सेकेन्ड चाहिँ लाइक थर्ड चाहिँ अलिक सेक्योर छ। अनि फेरि फोर्थमा अब रुनेश र विक्रमको नि राम्रो छ। अनि लाइक जे होस् मलाई चाहिँ 74को चाहिँ ब्याटल इन्ट्रेस्टिङ लाग्छ, सबैले खेल्यो भने त झन् बब्बाले हुन्थ्यो।
तर योपालि पनि मलाई थाहा थियो लाइक 74को चाहिँ ब्याटल कडाइ हुन्छ, रमाइलो हुन्छ भनेर जस्तो लागिरहेको थियो। तिम्रो चाहिँ कस्तो थियो थट प्रोसेस? लाइक तिमीहरूलाई यस्तो लाग्छ लाग्दैन 74 चाहिँ लाइक अलिक टाइट छ?
मलाई डेफिनेटली मलाई सेम, मलाई चाहिँ त्यो कुरामा चाहिँ एकदमै लाइक प्राउड पनि फिल हुन्छ भनौँ न, यो क्याटेगोरीमा खेलिरहेको छु, यस्तो कम्पिटेटिभ छ हाम्रो 74मा चाहिँ। एथलिट पनि त्यति नै क्यालिबरको छ, एकदमै पोटेन्सियल भयो, सबै नै एकदमै राम्रो छ कि लाइक। अनि त्यसमा पनि प्लस आफू नै अलिक like head of the game हुँदाखेरि पनि एकदमै लाइक त्यो कुरा नै पुस गर्छ है। अब क्याटेगोरी पनि त्यति कम्पिटेटिभ छ, अब त्यति नै भाइहरू पनि त्यति नै लाइक हङ्ग्री हङ्ग्री छ नि त यसमा, ल दाइ यस्तो यति हान्छु म भनेर आइरहेछ हरेक मिटमा। अनि त्यो हेरेर पनि आफूलाई पनि ओहो हान्नुपर्छ न त यिनीहरू त भ्याइदिन्छ है भनेर त्यो हुन्छ कि ट्रेनिङ।
हो।
अनि त्यो सबै कुरा ट्रेनिङमा त हो नि, होइन?
हो।
लाइक अनि त्यही हेरेर लाइक ठ्याक्कै यस्तो भए त्यो अक्स Classic King of the Ring पछि चाहिँ एनआइसी क्लासिक फेरि खेलाएको थिएँ नि त मैले इन्भिटेसनल।
तर अँ अँ,
अनि त्यसमा चाहिँ फेरि कट गर्नु पऱ्यो। म चाहिँ लाइक यो वेटमा बसेँ राम्रो पाएको छैन कि, सो फेरि कट गरेँ। त्यो बेला पनि त्यस्तो साह्रो कट होइन, 71मा थिएँ अक्समा, अनि त्यसपछि 71 नै मेन्टेन गरेर बसेँ। अनि लाइटली कट गरेर ठ्याक्कै म 68.9 आएँ। अनि अक्स एनआइसी क्लास चाहिँ एकदमै राम्रै भयो मेरो चाहिँ।
उम्।
अनि त्यो हेरेर चाहिँ लाइक मोटिभेटिङ चाहिँ एकदमै भयो कि ल अब फेरि अक्स भयो भने चाहिँ खेल्छु खेल्छु अब चाहिँ लाइक प्रुभै गर्नु थियो नि त मलाई। लाइक अब एउटा कम्पिटेटिभ एनआइएफसी चाहिँ जितिसकेँ होइन, अब अक्स पनि जित्यो भने चाहिँ लाइक राम्रै लिफ्टर हुन्छु म पनि होइन, लाइक
सबै कम्पिटिसन जिते भक्तपुर होइन?
कम्पिटिसन। सो त्यो थियो। अनि प्लस ठ्याक्कै अब तपाईँहरूले पनि त्यति बेलै लाइक रेजिस्ट्रेसन ओपन भन्नुभएको थियो नि त, रेजिस्ट्रेसन ओपन गरेर मैले चाहिँ लाइक भरिहालेँ हो कि देख्दा साथै ल म चाहिँ अब चाहिँ म चाहिँ छोड्दिनँ है भनेर लाइक सिरियसली नै हुन्छ भनेर भन्यो कि।
उम्।
सो यो अक्स क्लासिक चाहिँ अलिक आफूलाई पनि प्रुभ गर्नु थियो लाइक छ है मसित अझै भनेर पोटेन्सियल।
हो, हो, त्यही 74को चाहिँ ब्याटल लाइक खतरा भयो। तर तिम्रो चाहिँ लाइक थट प्रोसेस कस्तो थियो? लाइक आयुष खेल्छ भनेर त लास्टमा मात्रै 3 दिन अगाडि मात्रै थाहा भयो होला तिमीहरूलाई।
होइन, म भनिरहेको थियो मलाई, किन आयुष पनि नेपालमै थियो नि त।
ए। ए। अँ।
अनि ल आयुष पनि लाइक मैले पनि त त्यसरी नै प्रे गर्नु पऱ्यो नि त, लाइक ऊ खेल्छ भने म पनि लाइक अन्डर प्रिपेयर भएर आउनु भएन, आयुष छैन अरूले चाहिँ जितिहाल्छु भनेर आउनु त भएन नि त।
उम्, उम्,
अरू पनि मैले किनभने विकेश दाई पनि त्यति नै पोटेन्सियल भयो 84मा 83मा हाम्रो अस्ति जित्नु भयो दाई अर्को उहाँको नाम ठ्याक्कै बिर्सेँ मैले।
एट्टी थ्रीमा अँ, सुजित।
सुजित होइन, सुजित दाई होइन, 83मा
अँ, राजीव।
राजीव दाई, राजीव श्रेष्ठ दाई, उहाँ पनि त्यति नै खतरा एथलिट होइन।
राजीव।
अनि अब सुजित दाईहरू सबैसित लाइक म चाहिँ उनीहरूलाई हेरेर प्रिपेयर चाहिँ भइरहेको थिएँ। प्लस आयुष खेल्छ भनेर थाहा लाइक ब्याक अफ the माइन्डमा थियो नि त, खेल्छ होला भनेर पनि। सो त्यसरी नै प्रेप गरिरहेको थिएँ म चाहिँ एकदमै फुल मोटिभेसनमा एकदमै अन पोइन्ट थिएँ कि नि, स्लिप पनि राम्रै सुतिरहेको थिएँ, प्रोग्रामिङ पनि राम्रै थियो।
उम्,
सो यो चाहिँ राम्रै भयो मेरो।
म यो अक्स क्लासिकको त अब एकदम रिसेन्ट हो, सबैलाई थाहा छ नम्बर्सहरू यताउति। तर तिमीहरूले ह्यान्डल गर्दाखेरि के मैले आयुषलाई ह्यान्डल गर्दा थिएँ, तिमीहरूलाई थाहा थियो कि थाहा थिएन कि लाइक if आयुषले 52 गऱ्यो अनि तिमीले 50 गऱ्यो भने तिमीले स्टिल जित्थ्यौ भनेर ओभरअलमा, कि थाहा थिएन?
थाहा थियो, थाहा थियो।
ए थाहा थियो। क्याटेगोरी चाहिँ तिमीहरूले हार्थ्यो तर ओभरअलमा चाहिँ तिमीले जित्थ्यो, त्यो थाहा थियो?
अँ, अँ,
पहिल्यै थाहा थियो कि थाहा थिएन?
थाहा थियो। त्यो मेरो मैले यस बेला ह्यान्डलिङ चाहिँ मलाई त केही थाहा थिएन, तर मेरो त्यो टिम छ नि जस्तै मलाई सपोर्ट गर्न आउने दाईहरू, निमेशहरू, अनि उनीहरूलाई चाहिँ थाहा थियो, उनीहरूले चाहिँ लाइक सबै क्यालकुलेट गरिरहेको थियो।
ए थाहा थियो। अँ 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 अँ
त्यो चाहिँ मलाई चाहिँ स्ट्रेस चाहिँ भएन कि म चाहिँ आफ्नो मात्रै दाइले टिमले जे हालिदिन्छ त्यति मात्रै उठाएर आउँछ भनेर बसेर आयो कि।
अँ ए।
सो किनभने ठ्याक्कै के भइदियो भने चाहिँ ठ्याक्कै त्यो बेन्चमा चाहिँ मैले 170 हानेँ नि त सेकेन्ड अटेम्प, अनि फेल भयो।
उहुँ, उहुँ।
अनि त्यहाँबाट चाहिँ म चाहिँ अनि ल भयो अब म केही सोच्दै सोच्दिनँ, जति हान्छ दाइले डेलीमा सबै हेर्छ भनेर ह्यान्डओभर गरिसकेको थिएँ मैले चाहिँ।
त्यो सेकेन्ड अटेम्पमा चाहिँ के भएको तिम्रो बेन्चमा? किनभने अलमोस्ट लाइक टेक्निकल भन्दा पनि स्ट्रेङ्थ चाहिँ छैन जस्तै देखाएको थियो लाइक, किनभने मिड रेन्जतिर नै अड्किरहेको थियो बार।
लाइक त्यो फाइटिङ नै थिएन, फाइटै थिएन भनौँ न। थर्डमा चाहिँ के चेन्ज गर्यो तिमीले त्यो बेला चाहिँ?
सो ठ्याक्कै स्क्वाट गरेपछि चाहिँ क्र्याम्प भइसकेको थियो अस्तिको जस्तै पुरै लेगहरू मेरो क्वाड्सहरू, अनि लेग ड्राइभै दिएन कि। अनि लाइक लेग चाहिँ चिप्ला चिप्लै भयो मेरो। त्यसले गरेर चाहिँ मैले चाहिँ त्यसलाई के भन्छ सुज चेन्ज गरिदिएँ कि मेरो ग्रिपै दिएन सुजले पनि। अनि लाइक लगआउटमा त लगआउट मिस हुनुभयो भने त लाइक केही त्यो हामीले जस्तै इनर्जी लिङ्कै भएको छैन बुझ्छौ नि त, लाइक लेगबाट केही ड्राइभै आएको छैन अनि त्यो प्रेसै गर्न सकिनँ कि। सो त्यो बुझेर चाहिँ मैले चाहिँ लेग ड्राइभ गर्न खोजेको थिएँ, त्यही भयो। यस्तो थर्डमा चाहिँ के चेन्ज गर्यो भने चाहिँ मलाई पनि थाहा भएन त्यति बेला चाहिँ अब हान्नै पऱ्यो नि त, म चाहिँ फेरि होइन
त्यो
फेरि त्यही जोनमा पुगेर फाइटिङ।
किनभने आयुषले त्यति बेलासम्म लाइक कतिको लिड थियो, इक्वलै भइसकेको थियो मेरो होइन,
होइन, आई थिङ्क तिम्रो ओपनर कति थियो? 60 थियो।
60 थियो,
सो 60 भनेपछि त सेमै भइसकेको थियो।
सेम भइसकेको थियो। अनि मैले चाहिँ यस्तो थियो बेन्चमा लिड लिन सक्ने बेन्चमै हो, सो जति सक्छ मैले चाहिँ लिड लिनु परिहाल्यो नि त आफ्नो पोइन्टबाट।
अँ।
अनि मैले चाहिँ लाइक धेरै जम्प गरिदिएको थिएँ, मैले चाहिँ त्यो 70 चाहिँ मैले हाल्नु भनेर हाल्न लागेको हो, मेरो टिमले चाहिँ नहाल्नु भनेको थियो होइन, बट मैले 70 चाहिँ दुई तिनचोटि नै उठाइसकेको थिएँ नि त। अनि साथीहरूलाई टिमलाई पनि ल यसले चाहिँ हान्न सक्छ भनेर हालिदिया हो। अनि फेल भएपछि त ल एकछिन त के गर्ने के गर्ने भयो कि। अनि त्यसपछि चाहिँ साथीहरूले जुत्ता चेन्ज गर भन्यो, लेग ड्राइभ आएको छैन भने थाहा भयो मलाई। त्यो लकआउट गर्ने रेन्जमा गाह्रो भएपछि लकडाउन त्यो लकआउटै आएन। अनि थर्डमा के मलाई त त्यति गाह्रो चाहिँ फिल भएको थिएन मलाई, त्यो हानेर आएँ, सेकेन्ड लिफ्ट हानेर आएँ, तर पनि त्यो फटिक चाहिँ भनेको बडी चाहिँ त्यस्तो पुस पनि गरेन नि त। अनि ट्राइसेपहरू केही सोह्रै भएको छैन, चेस्टहरू केही सोह्रै भएको छैन, सक्न चाहिँ सक्छु भनेरै थियो।
ए, त्यही त। ए, कि त्यही त सेकेन्डमा लाइक फाइटै थिएन कि, लाइक टक्क आयो यसो भयो ए ल छोडिहाल्यो।
तर
त्यो फाइट नगर्नु एक हिसाबले राम्रै भयो तिमीलाई त्यो बेला।
हजुर, अब त्यो कुरा अलि
हानेको भए त झनै राम्रो हुन्थ्यो, तर फाइट गरेर छोड्नु परेको भए चाहिँ थर्ड नि फेरि अब जे नै हुन सक्थ्यो।
सेम त्यो टेन्सनै फिल नभएपछि लेगमा लाइक अब जबरजस्ती उठायो भने फेरि हिपहरू पनि उठ्न सक्यो नि त, लाइक टेक्निकली पनि फेल लिफ्ट भयो, तर अब साइडबाट होइन दुईवटा रेड आयो भने त के फाइदा भयो, त्यो पनि सोच्नुपर्छ। सो मैले चाहिँ लाइक पुस गरेँ यहाँ, मलाई चाहिँ ठ्याक्कै अलि याद छ कि त्यो पार्ट चाहिँ ठ्याक्कै पुस गरेँ, यहाँबाट त लकै भएन कि लाइक मिडवेबाट चाहिँ त्यो ट्राइसेपबाट चाहिँ पावरै आएन, लेग ड्राइभै छैन भने थाहा भइसक्यो बिचमा, अनि छोडिहालेँ कि मैले चाहिँ। अनि त्यही हो, त्यसपछि 70मा चाहिँ त्यसपछि आयुषको पनि फेल भयो नि त 62। अनि त्यसपछि चाहिँ अनि ल अब जम्मा कन्फिडेन्स भयो कि अलिक। त्यो बेला चाहिँ आफ्नो
हो, आयुषको पनि बेन्च चाहिँ
इगोमा अलिकति हिट हुने रहेछ लाइक त्यो मोमेन्टमा एथलिटको भनौँ न, अब गर्नै पर्छ, अब यही हो मौका, लाइक चान्स भएको छ, मैले यो चान्सलाई मैले युज गरेन भने त त्यो मतलबै भएन नि होइन।
कम्पिटेटिभ साइडमा। ए, मैले खासमा अघि भन्नु खोजेको डेडलिफ्टमा तिमीहरूले सेकेन्ड अटेम्प कति गरेको थियो? 42 है?
42 इयर्स।
ए, मैले चाहिँ सोचेँ किन चाहिँ 45 चाहिँ किन नगरेको सोचेँ कि मैले चाहिँ, किनभने किनभने तिमीले 45 गरेको, आयुषले अलरेडी 55 गर्नु पर्थ्यो ओभरअल जित्नुलाई।
ए ओके।
सो तिमीहरूले 45 गरेको भने चाहिँ के मेरो प्लान चाहिँ के थियो भने खासमा अब सकिसक्यो मिट भने सेकेन्ड अटेम्पमा नि हामी 52 गयो भने चाहिँ हामीले क्याटेगोरी जित्छ भन्ने थियो। 52 त हामीले ट्रेनिङमै गरे भएर लाइक म त स्योरै थिएँ, लाइक ए ल स्योरै सक्छ आयुषले। तर मैले चाहिँ के सोचेँ भने 52 आयुषले गऱ्यो भने तिमीले 45 गऱ्यो भने चाहिँ के भन्छ तिमीले अझै नै ओभरअल जित्थ्यो कि, क्याटेगोरी हार्थ्यो तर ओभरअल जित्थ्यो कि तिमीले 45। 42 किन गर्यो मैले चाहिँ तिमीहरूले थाहै पाएन जस्तो लाग्यो मलाई, किनभने आयुषले 55 सेकेन्डमा गर्ने चान्सै थिएन नि त। मैले चाहिँ त्यसो भने 42 गरेँ भने हामी पनि 45 मात्रै गरौँ, अनि त्यसपछि चाहिँ थर्डमा चाहिँ 55 गरौँ, बिकिनले 55 सक्दैन होला, त्यतिमै छोडिदिउँ, किन हामीले अब लुजिङ पोजिसनमा भइसक्यो नि त, हामीले 45 गरेपछि त हामी हारिरहेछ। अनि 45 हुँदाखेरि चाहिँ के अरे हामी 55 गरौँ अनि बिकिनले पनि 55 गर्नुपर्छ, उसले सक्दैन होला, हामीले स्योर सक्छ भन्ने चाहिँ थियो क्या मलाई चाहिँ।
मेन मेरो कन्सर्न चाहिँ त्यही, तिमीहरूले 45 नगर्दा चाहिँ म ओए, तिमीहरूले 45 गरेको भए मैले 47 गर्थेँ है, तर 55 चाहिँ म गर्दिनँ नै थिएँ, किनभने 55 चाहिँ स्योर थिएन नि त, म पनि स्योर सक्छ कि सक्दैन भनेर। अब आयुषको पडकास्ट नै सुन्नु, आयुषको थट्सहरू त्यसमा। तर तिमीहरूले चाहिँ त्यस बेला त्यो बेला चाहिँ ठ्याक्क अलिकति चाहिँ मिस भएको थियो। लाइक म चाहिँ ए ल ठिकै गरे यार यिनीहरूले 42 गरेर जस्तो भइरह्यो मलाई, किन ओभरअलमा।
त्यति बेला लाइक ठ्याक्कै त्यो थर्ड लिफ्टको बेन्चमा चाहिँ लाइक लेग ड्राइभ केही थिएन, सबै एकदमै रनै उठायो कि त्यो बेला चाहिँ लाइक जबरजस्ती। अनि त्यसले गर्दा चाहिँ लाइक मेरो लोवर ब्याक चाहिँ एकदमै पेन भएको थियो कि, क्र्याम्प पनि भयो, सबै टेन्सन नै त्यो स्प्याजम जस्तै लोवर ब्याक त एकदमै पेनमा भइसकेको थियो। अनि साथीहरूले टिमले चाहिँ के नोटिस गरिसकेको छ भनेपछि मेरो डेडलिफ्टको फर्म चाहिँ एकदमै बिग्रिसकेको थियो कि। अनि डेडलिफ्ट नै पुरै ब्याकै पुरै राउन्ड भइसक्यो नि, अनि त्यसले गर्दा लकआउटमा चाहिँ एकदमै त्यो टिमले नोटिस गर्छ नि त, सँगै ट्रेन गरेर अब अनि 50सम्म चाहिँ सक्छ, योभन्दा धेरै चाहिँ सक्दैन भनेर नै थाहा भइसकेको थियो कि मेरो टिमलाई।
वार्मअपदेखि नै।
अनि त्यति बेला चाहिँ के गरिदियो भनेपछि उहाँ त्यति ठुलो जम्प हान्नै दिएन कि, त्यो खुट्टा कामिरहेको थियो अनि प्लस ब्याक राउन्ड भएर पनि पुस नगरौँ भनेर बसिरहेको थियो। अनि त्यसपछि चाहिँ सेकेन्ड अटेम्प पनि सेफै खेल्यो। थर्डमा चाहिँ हाम्रो 50 जाने प्लान थियो, 250। बट अब त्यो चाहिँ मलाई चाहिँ त्यो पार्ट चाहिँ थाहा भएन कि, किनभने त्यो ह्यान्डलिङ पार्ट भयो। अनि दाइहरूले चाहिँ अब आज चाहिँ 45 हानेछ, 50 हान्ने चाहिँ उसको पनि हाम्रो हिसाबले चान्स चाहिँ 50-50 थियो, रिस्कै लिनुपर्छ भन्छ कुनैमा चाहिँ होइन। अनि मेरो टिमलाई पनि के विश्वास थियो भनेपछि बिकिनले चाहिँ अहिलेसम्म मैले चाहिँ यो गेम अगाडि चाहिँ थर्ड एटेम्प डेडलिफ्ट कहिले पनि फेल गरेको छैन कि। अनि 52सम्म चाहिँ उठाइसकेको थिएँ मैले, अनि 55सम्म चाहिँ 60 पनि ट्राई गरेको थिएँ नि त मैले त्योभन्दा अगाडि नै, 3 विक अगाडि नै मैले 50 उठाइसकेको थिएँ, 60 पनि ट्राई गरेको थिएँ, 260। अनि ल सक्छ है यसले, सक्ला नि भनेर त्यो होप चाहिँ थियो।
तिम्रोमा चाहिँ लाइक 60सम्म चाहिँ तान्नु पर्ने, म तान्छु भन्ने थियो तिमीलाई चाहिँ।
मलाई चाहिँ मैले चाहिँ भनेको थिएँ 60सम्म चाहिँ हाल्नु म तानिदिन्छु भनेर भनेको थिएँ कि।
ए।
अनि त्यो हेरेर पनि मेरो लाइक के भन्छ ह्यान्डल गर्नेहरूले, मेरो लाइक टिमले चाहिँ ल अब कि दुबईलाई फेल गराउने कि बिकिनलाई जिताउने, त्यसरी उनीहरू प्रे मिटिङ कुरा भइसकेको रहेछ कि उनीहरूको, मलाई थाहा नै थिएन कति हो भनेर, जितिसके पनि थाहा थिएन, म चाहिँ उठाइदिएको हो कि त्यो 55 पनि।
ए। ए। ए सो अँ ए, मैले चाहिँ त्यही सोचेँ, मैले सोच्दाखेरि चाहिँ 55 चाहिँ किन लङ डे भइसक्यो, squat fighting, bench fighting, deadlift 55 चाहिँ सक्दैन, किन हामीले पनि लाइक सोच्दाखेरि चाहिँ 260 सक्छ भनेर आयो क्या हामी पनि मिटमा, यो 260सम्म चाहिँ चाहिन्छ त 57 गऱ्यो भने चाहिँ मैले आइसक्नु ब्रो 57 गऱ्यो भने चाहिँ सिल the deal नै हुन्छ, उसले सक्दैन होला 57, किन उसले तिमीले अटेम्प हामीभन्दा माथि नै राखिरहेको थियो, किन तिमी विनिङ पोजिसनमा थियो नि त त्यो बेला।
हजुर।
ठ्याक्क 55 गरिदिउँ, जे हुन्छ हुन्छ, 55 उसले उठायो भने त झन् बवाले हो, केही फरकै परेन भने ब्रोले मिस हानिदिएपछि चाहिँ खत्तमै भइहाल्यो नि त। तिमीले यसै लाइक 42ले नै जित्यो क्या। अनि चाहिँ किन हामी पछाडि तर मैले चाहिँ सुरुमा 52 नलिएको रिजन चाहिँ त्यही थियो। तर 52 मैले लिएको भए चाहिँ तिमीले फेरि फेरि फेल हानेको भए चाहिँ अब स्टोरी डिफ्रेन्ट हुन्थ्यो होला। तर अब त्यो ठाउँमै तर तिमीहरूले त्यो मिस गरायो कि के हो, अब स्ट्राटेजिक थियो कि के थियो। तर एउटा त्यसमा क्वेसन ठ्याक्क आइरहेको किन यस्तो ब्याटल छ होइन तिमीहरू, अब लेट्स चाहिँ तिमी 72 केजी छ, तिम्रो अपोनेन्ट 73 यस्तो छ, यस्तो पोजिसनमा भयो तिमी कि क्याटेगोरी हार्छ तर ओभरअल जित्छ, ओर क्याटेगोरी जित्छ ओभरअल हार्छ भन्नेमा चाहिँ लाइक कुन चाहिँ मोर प्लिजिङ हुन्छ होला तिमीलाई? किन तिमी त ओभरअल के म त कहिले नि ओभरअललाई खेल्दिनँ नि त, म त मेरो त चान्सै छैन ओभरअल जित्ने कहिले नि, या 66हरूले वाइल्ड हान्छ, तर तिमी त त्यो पोजिसनमा पनि छ नि त।
ए अँ।
सो के कस्तो कस्तो हुन्छ थट प्रोसेस त्यसमा चाहिँ, के जित्नु मोर भ्यालुएबल हुन्छ?
अब फर्स्टमा लाइक पायो भने त स्टार्टिङ त क्याटेगोरी जितेर ओभर जित्ने नै हुन्छ, बट अब त्यस्तै ब्याटलमा चाहिँ लाइक ओभरअलले चाहिँ एकदमै मैले किन लास्ट टाइम त ओभरअल हालेको थिएँ नि त मैले,
अँ, अँ,
अनि त्यसकै लागि पनि लाइक एक हिसाबले खेला हो। प्लस ओभरअल भन्दा पनि यो लिफ्टमा यो अक्समा चाहिँ मलाई चाहिँ 9/9 हान्नु थियो कि होइन, म चाहिँ आफ्नो बेस्ट पर्फर्मेन्स दिन्छु, आफ्नो बेस्ट नम्बर देखाउँछु भनेर नै आएको थिएँ म।
अँ,
अनि अब डुवर त्यस्तै सिचुएसनमा आएपछि चाहिँ होइन ओभरअल लिएर पनि जानुपर्छ भन्ने जस्तै फिल भइसकेको थियो कि त्यही थियो।
The overall नै मोर भ्याल्यु।
कुनै पनि त्यस्तो चाहिँ।
तर लेट्स चाहिँ तिमीले 45 हान्यो अनि आयुषले 52 हानेको भए चाहिँ आयुषले क्याटेगोरी जित्थ्यो, तिमीले ओभरअल जित्थ्यो। त्यो भएको चाहिँ खुसी हुन्थ्यो कि के हुन्थ्यो, लाइक कस्तो हुन्थ्यो होला सिचुएसन?
अब त्यस्तो खुसी नै हुन्थ्यो त्यस्तो साह्रो। मलाई चाहिँ पर्सनल्ली चाहिँ त्यस्तो अहिले आएर चाहिँ त्यो गोल्डै जित्नुपर्छ, ओभरअलै जित्नुपर्छ जस्तो लाग्दैन कि, किनभने म अरूहरू पनि देखेँ, अरूहरूले चाहिँ भ्यालु छैन कि त्यो भनौँ न पोजिसनको भनौँ न। अनि मलाई चाहिँ के लाग्छ भनेपछि जे भए पनि अब फर्स्टमा त आफ्नो नम्बर राम्रो गर्नु हो, आफू आफू इम्प्रुभ गर्न खोज्नु हो होइन। अनि कम्पिटिसन खेलाएपछि गोल्ड चाहिन्छ, अब मेडलहरू चाहिला के होला त्यो छुट्टै कुरा भयो। बट मलाई चाहिँ त्यस्तो म चाहिँ सेकेन्ड भयो भने मलाई खुसी छ कि थर्डै भए पनि राम्रै नम्बर हान्ने भए 60, अब मैले ल अब 650 हानेरै सेकेन्ड भयो भने म धेरै खुसी हुन्थेँ कि होइन। मलाई त ब्याकग्राउन्डमा चाहिँ 650 हान्नु थियो नि त, मैले त्यसैले त्यसमा पनि अलिकति हान्न सकेन भने पनि छ गेममा। बट मलाई चाहिँ त्यस्तो त्यो नै छैन कि।
ठिक छ। सो I think तर एज athlete mature हुँदै गएपछि चाहिँ मोर त्यस्तै हुने रहेछ, किन आफूले सक्नु कन्ट्रोल गर्न सक्ने कुरा आफू नै मात्रै हो नि त, अरूको त लाइक रियली केही गर्न सक्दैन।
I think हो, त्यही लाइक म त्यही भन्न खोजेको थिएँ, ठ्याक्कै भन्नै हाल्नु कि लाइक तपाईँले भनिदिइहाल्नु, आफ्नो कन्ट्रोलमा हुने कुरा मात्रै गर्नुपर्ने रहेछ कि, किनभने रिजल्ट के आउँछ त आफ्नो हातमा छैन नि त।
अनि लाइक अँ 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 अँ
आयुषले डेफिनेटली उठाइदियो भए 255 गोल्ड पनि उसले लान्थ्यो, त्यो पनि सबै लान्थ्यो होइन।
ओ अँ अँ
त्यो आफ्नो मेरो हातमा त थिएन नि त उसले त्यति उठाउँछ भनेर, आफूले चाहिँ कतिसम्म चाहिँ पुस गर्न सक्छु त्यो चाहिँ क्यालकुलेटिभ हुनुपर्ने रहेछ।
अँ अँ अँ। त्यही त मिट त लाइक जे होस् तिमीहरूले क्लोज गर्यो, खतरा नै भयो। लाइक 74को ब्याटल त अति नै इन्ट्रेस्टिङ, लाइक बबाल नै भएको थियो यार त्यो बेला। म जस्ट चुपचाप छ, केही भन्नु छ सोध्नु छ बिकिनलाई? मलाई एक दुईवटा क्वेसनहरू त सोध्नु मन छ, तिमी सोध्नु त एक दुईवटा के छ भने।
आएन, सोध न।
हो चाहिँ ठिक छ।
ठिक छ।
होइन, मलाई पनि
राम्रो गरिरहेको मेरो साइडबाट त त्यस राम्रो गरिरहेको छ ब्रोले होइन। त्यो अब के भन्ने अब ठिक छ।
म नि ट्राई गर्छु ओभरअल जित्नु भन न।
हाम्रो पनि त भएको थियो है, हाम्रो त भइरहेको थियो भाइ। अब त्यो मेसेजमा के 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 त भइरहेको छ हाम्रो कम्पिटिसन बेलामा, भेट्दाखेरि फेरि अर्कै हो। त्यो कम्पिटिसनमा अस्ति नेपाली चाहिँ अब एनवाइएफसीमा होइन ओभरअल दुईजना फर्स्टमा त हाम्रो के कसले के गरेर थाहा छैन, तर पहिले उसले हानिसकेको थियो नि नम्बर, एन्ड then
हजुर।
अँ।
मैले हान्नु गर्ने थियो। अनि त्यति बेला चाहिँ एकछिन चाहिँ लाइक त्यो टेन्सन चाहिँ फिल भएको थियो क्या लाइक साथी नै भयो के हुन्छ नि एउटा लाइक कम्पिटेटिभ वालामा चाहिँ, तर अरूहरूले हेर्दाखेरि त अझै सोध्छ कि।
आयो। अर्कै सोचिरहेको हुन्छ, तर थाहा नै हुन्न कि हाम्रो चाहिँ त्यो मतलबै छैन कि त्यो कम्पिटिसनमा चाहिँ छुट्टै भयो, तर आउट
अँ,
हो हो
अफ कम्पिटिसन चाहिँ त्यो
अँ,
हो, त्यो चाहिँ मलाई पनि ठिक लाग्छ। लाइक कम्पिटिसनमा त बेस्ट फ्रेन्ड हुनु परेन नि त, किन कम्पिट
ब्रदरहुडै हुन्छ।
अँ।
गर्न आएको हो।
परेन।
तर स्पोर्टको कुरा स्पोर्टमै भयो भने त लाइक फन भयो नि त। अब अस्ति आयुष र बिकिनको ब्याटल हुँदाखेरि अब म कहाँ बिकिनसँग ए ल भाइ बेस्ट फ्रेन्ड कहाँ हुन्छ त होइन, कम्पिटिसनको बेला त ल यसलाई जित्नै खोज्ने हो नि त।
हुँदैन।
तर अब कम्पिटिसन सकेपछि त ल कङ्ग्रेचुलेसन भन्ने फोटोसोटो खिच्यो, लाइक एभ्रिथिङ सकेपछि त सकिहाल्यो।
त्यो
अब अहिले हामी मजाले बसेर गफ गरिरहेछ। त कतिवटा इन्स्टेन्सेस चाहिँ लाइक कम्पिटिसनको पछिसम्म पनि राख्ने क्या मान्छेहरूले कोही कोहीले, अनि त्यो चाहिँ लाइक अँ अँ त्यस्तो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ।
ग्रजहरू अलि होल्ड गर्ने अलिक हुने रहेछ।
अब अलिअलि त भइहाल्छ, त्यो त अब ह्युमन नेचर नै हो। तर इन कम्पिटिसन
अब त्यो कुराले आफूलाई पुस गरेर राम्रो नम्बर हिट गर्छ भने राम्रै हो, तर अब भनौँ न अब त्यो जेलसी र अलिकति हुन्छ नि, अब म यसलाई नै हराउँछु भनेर आउनु थाल्यो भने चाहिँ अलिक नराम्रै पार्टमा हुन्छ जस्तो लाग्छ।
बरु त्यसको बरु खुट्टा भाँचोस् त्यसलाई जित्नु पऱ्यो टाइपको पनि हुन्छ नि कोही मान्छे चाहिँ। तर मोर हुनु पऱ्यो लाइक यसले पनि हानोस् 650 हानोस्, म 660 हान्छु, यस्तो हुनु पऱ्यो नि त। लाइक मेन कम्पिटिसन चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। यसमा आएर बिकिनको।
त्यही हो मलाई पनि, किनभने कम्पिटिसन बाहिर हेर्दा चाहिँ आयुष अब युएसपिएल खेलेर अब राम्रै लिफ्टर हो, एक्सपिरियन्स हो।
अँ, उम्,
मैले फर्स्टमा हेर्दा पनि सुखदेव दाई आयुषकै ब्याटल हेरेर हो होइन, अनि त्यसपछि ओजसहरू अब हाम्रो दाईहरूको हेरेर हो।
अँ,
अनि त्यो बेला चाहिँ कहिले सोचेकै थिएन कि लाइक यस्तो क्यालिबरको एथलिट्स त पनि लाइक हेड टु हेड गर्न सक्छु है भनेर। बट के गर्दा गर्दै के हुने रहेछ भने आफूमाथि चाहिँ लाइक एउटा विश्वास पनि हुनु पर्यो होइन, हान्न सक्छु भनेर, प्लस त्यति नै मिहिनेत पनि गर्नु पर्यो।
उम्,
त्यसै नै ब्याक अफ the माइन्डमा चाहिँ म चाहिँ यसलाई सक्छु भन्ने त्यो हुन्छ नि, त्यस्तै हुनु पऱ्यो कि। मैले पनि त्यही ओजसलाई हेरेर पनि त्यही हो कि, किनभने ओजस त धेरै अगाडि हो नि त मभन्दा खेला। ल अब यसको नम्बर चाहिँ बिट गर्छु है म भनेर, स्क्वाट र डेडलिफ्टमा सक्दिनँ तर बेन्चमा चाहिँ यसलाई सक्छु है भनेर म पुस गर्दै जान्थेँ कि। अनि त्यो राइभलरी हुन्छ, तर त्यो भनेको लाइक
स्क्वाट र बेन्चमा त गर्नु, स्क्वाट र डेडलिफ्टमा त गर्नु दिनु हुँदैन यार।
बिस्तारै भ्याउला नि, के छ र।
ब्रो, बिकिनले डेडलिफ्टमा गऱ्यो भने त अब ओभरअल त हमेसा हमेसा केले राख्छ त अनि।
अँ।
होइन, मलाई त्यस्तो चाहिँ लाग्दैन फेरि, किनभने मभन्दा राम्रो पनि होला नि कोही।
अँ, तिमीले अब 280 290 deadlift गऱ्यो भने त गाह्रै छ अहिलेको जेनेरेसन अफ पावर लिफ्टरलाई ओभरअलमा जित्नु चाहिँ।
गाह्रै छ।
टाइमै लाग्छ।
तर अब त्यसमा नि अब सबैको आफ्नो अब बेन्च पायो, डेडलिफ्टमा अलिकति दुःख पाइहालिन्छ।
विक।
ओजसको फेरि डेडलिफ्ट राम्रो छ, यत्रो लामो हात छ, तर बेन्चमा चाहिँ फेरि ठेल्ला ठेल्ला लकआउटै हुँदैन ब्रो।
ए।
बिकिनको लङ टर्म प्लान चाहिँ के छ? 74 गर्ने कि 66 गर्ने कि मुभ अप हुँदै हुँदै जाने कि कस्तो छ लङ टर्म प्लान चाहिँ?
ए, लङ टर्ममा सो अहिले चाहिँ एसियनको लागि प्रेप भएर चाहिँ लाइक अलिक बिस्तारै कट गर्न थालिरहेको छु। बट अहिले चाहिँ 74मै लाइक तपाईँले भने जस्तो 100 जिएल पोइन्ट हान्नु मन छ।
सिक्सटी नाइनमा गर्छ। अँ,
100 जिएल पोइन्ट कि 700 टोटल चाहियो मलाई होइन। सो त्यसमा मैले फर्स्ट अफ क्लास पनि भनेको थिएँ कि 700 टोटल हान्छु भनेर, त्यो हावातालमा भने जस्तै लागेको थियो मलाई। तर गर्दै जाँदाखेरि ओ सक्ने रहेछु नि म होइन, यत्तिकै त मुखबाट निस्का होइन नि भनेर फिल भयो कि।
उहुँ,
किनभने सक्छु, मलाई सक्छु जस्तो लाग्छ। 700 टोटल त लाइक 5 इयर्स डाउनमा चाहिँ किन नसक्ला नि।
उहुँ। सो तिम्रो प्लान चाहिँ फर्स्ट
त्यति बेला चाहिँ यसै
फर्स्ट चाहिँ 83मै खेल्छु म होइन।
त्यति बेला भन्दा चाहिँ के भन्छ यसै भने जस्तो लाग्यो।
हो, तर होइन होइन, त्यस्तै हुन्छ।
होइन, मैले पनि यसै भनेको थिएँ होइन, तर अब गर्दा गर्दै अब के भन्छ सुट फर the star भन्छ नि, you made सोचेपछि धेरै सोच्नुपर्ने रहेछ कि।
अँ, अँ, six forty भइसक्यो।
ठ्याक्कै हाम्रो त्यो अस्तिको पडकास्टमा पनि मैले हेरेको थिएँ कि हाम्रो इन्डियन त्यो हुनुहुन्छ नि
ओ। उहुँ। ए, रजत रजत।
हजुर।
रजत राउत, उहाँले पनि भनेको थियो कि एकदमै त्यो हुन्छ नि आफूले सोच्नै नसक्ने त्यसमा हान्नुपर्छ कि,
अँ। हो।
बिलिभ गर्नुपर्छ।
बिलिभ गर्नुपर्छ। अनि त्यसमै बिलिभ मलाई चाहिँ अहिले चाहिँ आएर चाहिँ किन नसक्नु र होइन, 1-2 वर्ष लाग्ला अझै लाग्ला होइन, तर नसक्ने त होइन नि।
हो। त्यो चाहिँ हो यार, किनभने लाइक सुरुमा लाइक मैले सुरुमा पावर लिफ्टिङ स्टार्ट गर्दाखेरि त मैले त जिन्दगी नै सोचेको थिएन क्या ब्रो, किनभने त्यो बेला त वर्ल्ड च्याम्पियनले हान्दैन थियो 800 होइन, लाइक मेरो वेटको वर्ल्ड च्याम्पियनले नि 800 हान्दैन थियो, मैले त सोचेको थिएन लाइक 800 सक्छ। तर त्यो बेला अब लाइक मलाई कसैले भनेको लाइक तैँले त 6-7 वर्षपछि 800को छेउमा हुन्छ जस्तो भनेको त मैले पत्याउँदिनँ थियो होला क्या ब्रो। तर अब अहिले आउँदाखेरि चाहिँ लाइक ओए ल 800 हो जस्तो म नम्बर यति हो चाहिने जम्मा, यो त सक्छु जस्तो लाग्ने लाइक नम्बर हेर्दाखेरि चाहिँ।
डेफिनेटली।
अब त कहाँ बियोन्ड 800, कहाँ 800 मात्रै हुने, लाइक अब सोचाइ सोचाइ चाहिँ 820 830 840 सोच्नु सोच्ने आइसक्यो। तर त्यो अब तिमीहरूले त लाइक त्यो बिलिभ गऱ्यो भने त सक्छ, लाइक सोच्यो भने त अलरेडी धेरै सक्ने रहेछ। त्यो मेरो इक्जाम्पल हो नि त, कि मैले त 600 सोचेँ पहिला, लाइक म 500तिर हुन्।
त्यसको लागि लाइक टिम पनि त्यस्तै हुनुपर्ने रहेछ कि, लाइक आफू आफू बिलिभ गर्ने, ल तैँले त्यो सक्छस् भनेर त्यो एउटा भनिदिने मान्छे पनि चाहिने रहेछ कि।
अँ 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 अँ। अनि लाइक अकाउन्टेबल नै राख्नु पऱ्यो। फेरि कसैले चाहिँ फेरि कसैले चाहिँ फेरि फुर्काइदिन्छ तर अनि अँ, त्यो पनि त्यो टिममा चाहिँ दुइटैको
अकाउन्टेबल। त्यो पनि हो। डेफिनेटली।
एउटा
हात छ, बिलिफ नि चाहियो, त्यो नि चाहियो।
हजुर।
तर 700 अब 83 सबसे हल्का 700 हान्ने मान्छे हो जसो
अँ, डेफिनेटली।
अहिलेसम्म।
91मा होइन कतिमा हो?
90.9 ठ्याक्कै।
अँ, त्यो मिट त
नाइन्टी पोइन्ट नाइन
90.4 जस्तो छ।
भएन नि। अँ, त्यो मिटै लामो भइदियो कि।
नाइन्टी पोइन्ट नाइन जस्तो।
दुई दिनमा हाने ब्रोले।
दुई दिन म घर आएर एक निन्द्रा सुतेर
ए।
एक दिनमा भएको छैन ब्रो त्यो।
अनि खानासाना खाएर त्यसलाई हेर्न आएको थिएँ नि त म, स्क्वाट हान्ने उसले, अनि घर आएर खानासाना खाएर एक निन्द्रा सुतेर आउँछु, बेन्च आउँदैन यिनीहरूको, 3-4 घन्टा भइसक्यो कि।
डेडलिफ्ट अर्को दिन हो।
त्यही बेला त त्यो भने इम्प्रेसिभ चाहिँ अस्ति बरु एनएफसीमा मलाई धेरै इम्प्रेसिभ लाग्यो त्यो ओजसको।
एनवाइएफसीमा चाहिँ ओजसले, किनभने ओजसको लागि चाहिँ क्याटेगोरी भएन कि एनवाइएफसीमा ब्रो यार, तिमी एनवाइएफसीमा होइन राख्नु पऱ्यो क्याटेगोरी।
हो र। अँ,
यो पडकास्टबाट
हुनुपर्ने।
त्यति बेला लाइक मिट त, अँ त्यही त मिट त गर्यो तर कस्तो वर्थ त्यत्रै फिल भएन क्या, लाइक कति वेट घटाएर आफ्नो क्यापेसिटी भन्दा कम हानेर प्रेसरमै खेलेर होइन, अब इफ मैले मेरो 94 क्याटेगोरी भयो अब 700 क्रस गर्थेँ कि भन्ने एउटा भयो क्या मेरो लागि चाहिँ।
मिनी प्रोटेस्ट। कट। अँ, किनभने
मेबी एसियनमा नाइन्टी फाइभ छ जस्तै लाग्यो मलाई, किनभने अहिले छ।
अनि त्यो छ त अहिले पो छ, अहिले पो छ,
खुट्टा भाइसक्यो नि।
त्यति बेला।
तर त्यो मिस गर्नु मिल्छ क्याटेगोरी।
अँ, किनभने
मैले त्यो
अब त्यो चाहिँ अब
अँ,
तिमीहरूको त्यो मलाई
अँ, किनभने मैले म उम्।
इन्टरभ्यू लिएको थिएँ नि, त्यसमा पनि भनेको थियो, त्यो हटाएछ कि।
हँ? के भने?
इन्टरभ्यू लिएको थियो अरे, अनि ब्रोले इन्टरभ्यूमा भनेको थियो 93 क्याटेगोरी चाहियो भने हटाइदियो अरे।
ए। अब त्यो म त अर्गनाइजेसनमा होइन है, बट भन्छु।
अँ, होइन। अँ, किनभने लाइक सोच न, ओ जस्तो लाइक लाइक वेट पो धेरै मान्छे त तिमीहरू जस्तो लाइक हाइट वेट त कमै छ नि त, लाइक स्ट्रक्चर त सानै छ, उसले लाइक अब मेरो वेटको मान्छेसँग त खेल्नै सक्दैन नि।
त्यो
जति बलियो भए पनि 800 टोटल त कसरी हान्ने अहिले?
उम्।
अब मेबी 10 इयर्समा हान्ला, तर अहिले 800 like 750 760 त अहिले त गाह्रै हुन्छ, किन ऊ नाइन्टी म राउन्ड मात्रै हुन्छ अब योभन्दा ठुलो भयो भने त। सो क्याटेगोरी चाहिँ त्यसमा चाहिँ।
अब लाइक यस्तो हो नि त, मलाई यो कुरामा चाहिँ के लाग्छ भने चाहिँ अब एथलिटहरू हुँदै गयो, बल्ल बिल्डअप लाइक ठुलो हुँदैछ नि त, हाम्रो ग्रोथ हुँदैछ नि, अब चाहिँ लाइक हुनै पऱ्यो क्याटेगोरी 95, 93 जुन चाहिँ चाहिएको नि, किनभने
हो। 95 चाहिँ 93 95 भन।
अब त मैले माथि खेल्नु पाउँछु होला नि होइन गरेर।
कोभिडमा त मान्छे हुँदैन थियो कि पहिला, किनभने
ओ पहिला पहिला त हुँदैन थियो।
अँ।
हुँदैन थियो अनि कम्पिटेटिभ मान्छे हुन त गाह्रै छ नि त।
उम्।
अहिले पो लाइक यसो हेर्दाखेरि त ओ ल पाँच छजना कति भइसक्यो कि कम्पिटेटिभ त एकदमै।
अहिले त 93 त राम्रो छ नि।
धेरै राम्रो छ, प्लस पनि धेरै राम्रो भइसक्यो।
नाइन प्लस वान राम्रो छ, तर 93 पनि राम्रो छ नि, यो प्रसिद्धहरू उज्जवलहरू सबैजना राम्रो छ नि, यङ एथलिट्सहरू पनि।
एकदम। यसरी नै ग्रोथ हुँदै भयो भने चाहिँ लाइक अब नहाले सुकै हुँदैन, अर्गनाइजेसनले पनि
उम्,
हाल्नै पऱ्यो नि ब्रो।
हाल्नै पर्ने हुन्छ, हाल्नै पर्ने हुन्छ है।
उम्, त्यही त बिकिनको नि अब लङ टर्म चाहिँ।
अब के गर्छ त्यसपछि अहिले अब त्यो क्याटेगोरी।
अँ,
ए म त एट्टी फोरमा खेलेको, 94मा खेल्न मिल्छ मिल्दैन फेरि नदिने हो कि।
यो यो
त्यो मलाई थाहा छैन यार,
बिकिनलाई पो इन्टरभ्यू भयो।
अब म एथलिटमा हो यार, म कहाँ दिन्छ होला, लाइक दिन्छ होला।
अँ, तर तर हुन्छ होला किन अब एसियन भनेपछि त सबै गर्नु पऱ्यो नि त।
अँ।
तर हामीले फर्स्ट एनवाइएससी इन्भिटेसनलमा पनि लाइक ओ ल फर्स्ट इन्भिटेसनल मिट ल ओजस गर्नु पऱ्यो, तर हामीलाई रियलिस्टिक नै हुनु पऱ्यो नि त अब कहाँ ठुलोमा, तर छाया सेन्टरमा त ठुलोमै गएर जित्यो नि ब्रोले,
अँ।
झन्डै हार्यो त्यहाँ पनि। दुइटै ब्याटल भयो, ओभरअल नि ब्याटल भइरहेको थियो, क्याटेगोरीमा नि ब्याटल भइरहेको थियो। तर त्यो बेला मैले फर्स्ट टाइम मनोजलाई चिनेको नि त्यहीँ होला, लाइक उसलाई पनि मैले कहिले देखाएको थिएन।
अँ।
तर ब्रो मनोज त मसँग कम्पिट हानेर रहेछ पहिला, म दुब्लो थिएन, मनोज मभन्दा डबल दुब्लो थियो यार त्यो बेला।
अँ।
एट
त्यही त मलाई पनि भन्दाखेरि ओहो ल।
अँ, तर तर जे होस् अब एसियन च्याम्पियनसिप हुँदैछ, एसियनमा चाहिँ तिमी 69 खेल्नु होला।
69 last last 69 होला, त्यसपछि चाहिँ अहिले बढाउनु पऱ्यो।
अँ, सो यस सो एसियनको गोल चाहिँ कस्तो छ, टार्गेट सार्गेट कस्तो छ?
मलाई त यति नै टोटल आयो पनि किन वेट अलिक घटाउनु पर्छ, यति गाह्रो नि किन त्यो डब्लुपी फेडरेसनमा चाहिँ वर्ल्ड रेकर्डै कति रहेछ, 650 रहेछ कि।
मह्म। ए तिम्रो क्याटेगोरीमा?
अँ।
अँ।
सो गाह्रै पर्छ त्यति हान्न पनि 66मा, ए 69मा। But
Six fifty world record हान्ने अटेम्प त बेन्च त वर्ल्ड रेकर्डै हुन्छ होला त्यसो भने।
होप सो हुन्छ होला।
कति हो बेन्चको वर्ल्ड रेकर्ड त्यो फेडरेसन?
अँ, त्यसमा 168।
ए ल ब्रो यार चिप हान्नै पऱ्यो, वर्ल्ड रेकर्ड होल्डर हुन्छ नि त।
70 त हान्नै भयो।
हान्नु अब यसो फिङ्गर क्रस गरेर बसिरहेको छु।
वान सिक्सटी नाइन भयो नि हान्नु पऱ्यो ब्रो।
ट्राई गर्छु अब ट्राई। मलाई चाहिँ त्यही हो अब, किन नसकोला अनि किन नहानुला जस्तो लाग्दै अब हेर्दै जाउँ।
ए।
बेटर चाहिँ वान सिक्सटी नाइन हानेर सेकेन्डमा अनि थर्डमा आफ्नो रेकर्ड हाने हुन्छ।
किनभने होइन, किनभने लाइक अब यस्तो भइसक्यो कि इन्जुरी पनि हुन थाल्यो कि बडीहरू, त्यसरी नै पुस धेरै एकदमै पुस हो नि त।
अँ, यो सानो वेट भएर। अँ।
Back to back game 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 खेलिरहेको छु अहिले चाहिँ। अब अक्स अस्ति मात्रै भएको जस्तै लागेको थियो किङ अफ the ring, अर्को अक्स फेरि भएपछि खेल्छ कि मैले यस्तो
भनेपछि छ सय पचास।
हामीले हामीले चाहिँ योपालि हामीले चाहिँ छिटो गरेको कम्पिटिसन, किनभने खासमा हामीले
फास्ट पेसमा ग्रोथ भइरहेको छ नि।
अलिक छिटो गऱ्यो।
लास्ट टाइम अगस्ततिर गरेको थियो नि त हामीले,
हो।
अँ,
योपालि चाहिँ हामीले अलिकति छिटो गऱ्यो।
र छिटो त भएको थियो, त राम्रै थियो, राम्रै सबैमा त त्यस्तो कम्प्लेन चाहिँ केही थिएन।
म म यहाँ हेर्छु है त वर्ल्ड रेकर्डहरू, मेन्स वर्ल्ड रेकर्ड यो फेडरेसनको। तिम्रो क्याटेगोरी 69, ए 651 रहेछ।
नाइन। अँ, 51।
651 रहेछ, स्क्वाट 236, bench 168 अनि डेड लिफ्ट 305 रहेछ।
गाह्रो।
62मा त अझ कम छ, 590। कट हानिदियो ब्रो यार 62मा।
मेरो लाइक मसल मास अलिकति बडी फ्रेम अनुसार ठिकै छ भनौँ न होइन, गाह्रै हुने रहेछ कि यो 69 भन्दा 50 ग्राम 500 ग्राम घटाउन पनि गाह्रो भइसक्यो कि मलाई।
94को त अझ धेरै होला, होइन?
69 चाहिँ अलिक फिलै भइसक्यो।
अँ,
सो म चाहिँ सक्दिनँ जस्तो लाग्छ।
वर्ल्ड रेकर्ड तर 69 र 62को चाहिँ ठिकै रहेछ। 77बाट चाहिँ अलिक गाह्रै छ नेपालीहरूलाई,
अँ।
उम्।
सक्दैन। 77मा 710 छ। अब अहिले नै चाहिँ सक्दैन। अब बिकिनले फुल 84, 83, 84बाट कट हान्ने बेला सक्छ होला यो।
हेरौँ।
अनि 94मा त 810 रहेछ।
है।
अनि यसमा त अनि 105मा 895 रे, 120मा 888, अनि सुपर हेभीमा त 1042 रहेछ।
खतरा खतरा छ हौ त्यसमा पनि।
ल भनेपछि world record on the line, world record ठिक छ।
crazy. कस्तो छ त्यो प्रेप चाहिँ अब त्यहाँ एसियनको लागि के के हुने कस्तो छ?
नै।
हँ? मैले प्रिपेयर गराएको छैन यार, अब गर्नुपर्छ, थाहा हुन्छ
अनि
तिमी ट्रेनिङ
अब।
अब अर्गनाइज
गरेको छैन?
गरिरहेको त रहेको छु।
फेडरेसनबाट
हँ?
फेडरेसनबाट कस्तो छ अब? अब कति 16 विक्स आउट?
गरिराख्नु भएको छ दाइहरूले।
उम्, के सोध्नु?
त सबै बाहिरकै जज हो?
त्यसको लागि त अब सुखदेव दाईलाई बोलाउनु पर्छ ब्रो पडकास्टमा।
त्यसमा मलाई थाहा भएन मलाई। अन्त सुखदेव दाइले बोल्नु, मलाई त केही थाहा यसमा पुरै आउट हो म त।
अँ,
म त एथलिट हो, एथलिटको हिसाबले खेल्ने हो होइन।
अनि त तिम्रो ट्रेनिङ कन्सेप्ट लाइक सेल्फ कोचै हो तिमी कि कस्तो हो?
ए।
सेल्फ पनि नभनौँ किनभने लाइक मेरो टिमै पुरै अब पावर लिफ्टिङ खेल्ने तिनीहरू भइसक्यो नि त, अनि उनीहरूले हेल्प गर्छ मलाई।
अँ अँ।
म चाहिँ सेल्फ भने कम्बाइन भनौँ न एउटा।
अलि योलो हान्छ यसले त टाइम टाइममा यार।
सो
टाइम टाइममा योलो पनि हान्ने गर्छु हो, म हान्छु होइन, त्यो डिनाइ पनि गर्नु मिलेन, हान्नु पनि पर्छ जस्तो लाग्छ। म चाहिँ पुरै स्ट्रिक्टली छैन कि प्रोग्रामिङ फेजमा, तर
सो स्ट्रक्चर प्रोग्राम त हुन्छ, केही न केही त हुन्छ कि गएर गर्ने हो?
हुन्छ, स्ट्रक्चर डेफिनेटली हुन्छ।
अँ अँ।
गएर गर्ने हो, तर अब प्रेपभन्दा आउटै छु भने चाहिँ होइन, म चाहिँ पुस चाहिँ अलिक गरिरहेको हुन्छु कि अलि राम्रै डेजमा।
उहुँ,
ब्याड के नराम्रो ब्याड डेजमा फेरि होल्ड अप पनि गर्छु, इन्जुरी नहोस् एकदमै सबै लाइक राम्रै छ।
उहुँ। तर तर लाइक यस्तो पुरा ट्रेनिङ साइकल यस्तो बनाएर चाहिँ गर्दैन? सो ट्रेनिङ गरेर राख्ने, पुस गर्ने गर्ने अनि टेस्ट यस्तो खालके कि कस्तो?
अँ, त्यस्तै त्यस्तै।
अनि मिड प्रेपको बेलामा चाहिँ अनि अर्कै हुन्छ?
अब त्यो प्रेप अब प्रिपरेसन हुन थालेपछि चाहिँ एकदमै स्ट्रिक्टै हुन्छ, नत्र भए चाहिँ हुँदैन।
अँ, अँ। सो अहिले चाहिँ तिमी
किनभने अब अहिले चाहिँ यो अलिकति अहिले चाहिँ अलिक अलिक काम छु म अलिकति।
यो त दिसै ब्रो, 250 डेडलिफ्ट दिइसक्यो।
टाइम लाग्यो यो अक्स पछि चाहिँ रिकभर हुने एकदमै टाइम लाग्यो मलाई। त्यो त्यो एकदमै फाइट भयो नि त, एकदमै पुसे भयो मेरो त, ब्लिडिङ पनि भएको थियो नोजबाट है।
त्यो किन?
सो गाह्रो भयो।
डेडलिफ्टमा होइन, फाइनल डेडलिफ्टमा? ठिक छ। तिमीलाई अब लाइक अपकमिङ पावर लिफ्टरहरू त लाइक वाइल्डै धेरै छ, लाइक यस्तो क्रेजी ग्रो भइरहेको छ स्पोर्ट। लाइक पहिला पहिला म जहिले पनि भन्छु कि लाइक मैले स्टार्ट गर्नुमा दुईजना मात्रै थियो कि, म एकजना अनि अर्को एउटा दाई हुनुहुन्थ्यो। त्यो दाई नै अस्ति आउनु भएको थियो एक्चुली अक्स क्लासिकमा, तर फिटनेस रेस साइडमा चाहिँ थियो त्यो दाई। अनि पावर लिफ्टिङ यस्तो क्रेजी ग्रो भइसक्यो। अपकमिङ एथलिट्सहरूलाई चाहिँ के भन्नु मन छ तिमीलाई, like word of advice or like something तिमीले मिस्टेक गर्यो अनि उनीहरूले रिपिट नगरोस् भन्ने कुरा चाहिँ केही छ त्यस्तो?
मलाई अपकमिङमा चाहिँ लाइक अब डिमोटिभेसन चाहिँ नहुनु होइन, किनभने अहिले चाहिँ हाम्रो जस्तै लाइक एकैचोटि पोडियम हान्छु होइन, लाइक त्यो गर्नु भने चाहिँ हुँदैन, अब चाहिँ हुँदैन है, अब चाहिँ कम्पिटिसन हाई भइसक्यो, त्यही रेस्पेक्ट गरेरै अब त्यही हेरेर चाहिँ एकैचोटि सेफ साइडमा खेल्ने, फर्स्टमा चाहिँ इन्जुरी नहुनु, ग्रोइङ फेजमा इन्जुरी भयो भने एकदमै गाह्रो हुने रहेछ।
मह्म,
सो ग्रोथ एउटा कोच चाहिँ हुनै पर्यो राम्रो, कि एउटा राम्रो पावर लिफ्टिङ थाहा भएको जसले चाहिँ प्रोग्रेस पनि गरिदियोस् होइन, अनि इन्जर पनि नगरिदियोस् कि फेरि एउटा ब्यालेन्स चाहिँ खोज्नै पर्यो।
मह्म, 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 मह्म,
टिम त्यस्तै राम्रो अलिकति चाहियो, छैन भने लाइक कोच चाहिँ एकदमै हायरै गरेर भन्छु म पनि, किन मेरो क्लाइन्ट म पो लाइक यसरी गरिरहेको छु त होइन, किनभने लाइक नलेज पनि अलिक भयो, प्लस टिममा पनि सबै नलेज लेभलै छ, हेल्प भइरहेछ।
मह्म।
तर न्यु इयर फेसहरूले चाहिँ सक्दैन कि त्यो कुरा, एकैचोटि पुस गर्ला के, अब फटिग धेरै होला होइन। अनि अर्को भनेको एडभाइसमा अब हार्डवर्क गर्ने भयो, अब अलिकति गर्ने होइन। अब हामीले हामीभन्दा पुस गर्ने भयो त हामीभन्दा धेरै अब सबै पोइन्ट हुने भयो कि।
हो त्यो। अँ,
लाइक अब पावर लिफ्टिङ भनेपछि चाहिँ के सोध्छ भनेपछि बडी बिल्डिङ जति डाइट गर्नु पर्दैन, बडी बिल्डिङ जति लाइक हार्डवर्क गर्नु पर्दैन सोध्छ होइन। त्यसमा चाहिँ धेरै गर्नुपर्छ, ट्रेनिङमा चाहिँ बडी बिल्डिङ होइन धेरै गर्नुपर्छ कि, किन मैले खेला हो नि त होइन।
हो त्यो। उहुँ,
बडी बिल्डिङ पनि त्यति नै कम्पिटेटिभ छ कि, त्यति नै गाह्रो छ कि एनी अदर स्पोर्ट के, फुटबल भन्दा के पनि होइन, त्यति नै गाह्रो हो कि, सबै 24 आवरै ध्यान दिनुपर्छ यसमा चाहिँ।
उहुँ, हो। हो, त्यही मैले पनि लाइक यो अघि तिमीले सुरुमा पनि एक्चुली मेन्सन चाहिँ गरेको थिएँ, लाइक ए ल पावर लिफ्टिङ भन्यो भने मान्छेले सोच्छ कि टन्न खाने हो अनि टन्न उचाल्ने हो, तर लाइक स्पोर्ट त क्रेजी नै चेन्ज भइसक्यो। लाइक आजकल को फिजिकहरू हेऱ्यो भने लाइक सबै क्याटेगोरीको नै लाइक मस्कुलर हुनै पर्यो, मसल हुनै पर्यो।
एकदमै।
मान्छेहरूले चाहिँ लाइक ए ल पावर लिफ्टिङ हो भने त मोटाउने हो, खाने हो मात्रै सोच्छ नि त। त्यो चाहिँ अब कम्प्लिटली चेन्ज हुँदै नै छ। लाइक इभन हेभी वेट एथलिटहरू पनि लाइक लिनै छ क्या आजकलको। सो त्यो त्यतातिर।
अनि त्यही हो। अर्को कुरा चाहिँ लाइक मैले चाहिँ यस्तो सुनेँ भनेपछि एउटा चाहिँ अब कन्ट्रोभर्सी पनि हुन्छ होइन त, अब यहीँबाट भनिदिन्छु म होइन।
अँ
लाइक मैले चाहिँ स्टेरोइड लिन्छु होइन, अनि त्यसले गर्दा चाहिँ अरूहरू यङ एथलिटलाई पनि स्टेरोइड लिएर हान्छ, यहाँ त पावर लिफ्टिङमा सबैले अहिले स्टेरोइड युज गरिसक्यो, तिमीहरू पनि लिनुपर्छ भनेर बेच्ने पनि रहेछ कि त्यसरी।
अँ। उहुँ।
अनि मलाई चाहिँ क्वेसन आउँछ कि ल दाइ तपाईँले लिनुहुन्छ के हो यता सोध्नु थाल्छ कि, म त लिएकै छैन यार, म त होइन लिनै पर्ने जरुरी नै छैन जस्तो लाग्छ कि।
हो, त्यो चाहिँ अँ। उहुँ, उहुँ।
अनि किनभने अहिले अझै प्रोग्रेस ग्रोथ भइरहेछ, के लिनै पर्दैन नि जस्तो लाग्छ त्यो इन्हान्स साइडमा, साइडमा।
हो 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 हो, यो स्टेरोइड क्वेसन लाइक टपिक चाहिँ लाइक एकदमै अब इन्डस्ट्रीमा एकदमै प्रेभलेन्ट छ, किनभने बडी बिल्डिङ त सबैलाई थाहै छ। अनि मोस्टली पावर लिफ्टिङ आउनेहरू पनि like kind of body building background through नै आउँछ नि त नेपालमा चाहिँ। बाहिरतिर अब आजकल चाहिँ लाइक कोही केटाहरू लाइक डाइरेक्टली पावर लिफ्टिङमा नै आउँछ, तर बडी बिल्डिङ लाइक त्यो तिमीहरू दुवैजना बडी बिल्डिङबाट आयो, म पनि बडी बिल्डिङ नै गर्नु खोजेँ हो, नभएर मात्रै नगरा हो। तर मलाई पनि गेम सेम खेल्नु मन थियो पहिला जमानामा। तर त्यस्तो इन्डस्ट्रीबाट आएको भएर चाहिँ कतिजनाले चाहिँ त्यस्तै सोच्ने रहेछ। अनि सबैतिर नै औँला त देखाइन्छ ब्रो, माथि भएपछि त देख्छ, देखेपछि औँला देखाइहाल्छ, ए यसले लियो, त्यसले लियो, यसले लियो, यिनीहरूले लिएर मात्रै प्रोग्रेस गरिरहेछ। तर अब फेरि त्यस्तो फेडरेसन भइसकेको छैन कि टेस्टिङ गर्छ अफ टाइम।
अँ, डेफिनेटली।
अब अहिले बिकिन यहाँ बसिरहेको छ, आएर टेस्ट गर्ने फेडरेसन त भएको छैन नि त हाम्रो नेपालमा त। अब इन कम्पिटिसन चाहिँ अब मेबी वर्ल्ड पावर लिफ्टिङबाट हुन्छ कि इन कम्पिटिसन, तर औँला चाहिँ देखाउँछ लाइक
मैले पनि सुनेको छु गर्छ।
किनभने औँला देखाउने त लाइक एभ्री टाइम लाइक मलाई पनि भनेको छ मान्छेहरूले, लाइक मलाई मलाई त कतिजना डाइरेक्टली नै।
मलाई थाहा हुने बेला पहिला ओजस आयुषलाई पनि भन्थ्यो कि म लाइक 3 वर्ष बट सक्ने रहेछ, नेचुरली सक्छ यो।
अँ अँ, त्यही त मैले त्यही भने। अँ, जसलाई आयुषलाई।
इम्पोर्टेन्ट किन छ भनेपछि यो कुरा होइन, किनभने यो यङ्गर जेनेरेसनलाई चाहिँ अब हामीले देखाउने हो नि त, लाइक यसले यति धेरै उठाइरहेछ होइन, अब हानेरै उठाउनु पर्छ भनेर नथाहा पाएको यो पावर लिफ्टिङमा नभएको मान्छे त्यसरी पुस गरिदिने रहेछ कि।
अँ, हो। अँ, हो तर कति हो तर कति कुरामा चाहिँ लाइक मैले सकेको छुइनँ, यसले पनि नसक्नु पर्ने सोचिदिन्छ क्या मान्छेहरूले चाहिँ।
त्यसमा चाहिँ अलिक। अँ, हो।
किनभने अब मैले पनि यसो सोचेँ भने लाइक मेरो बेन्च, मेरो स्क्वाट 300भन्दा माथि छ, डेडलिफ्ट 300भन्दा माथि छ, तर मेरो बेन्च बिकिनभन्दा कम छ। सो मैले सकेको छुइनँ, बिकिन त स्टेरोइडै हो यस्तो भन्छ क्या मान्छेहरूले चाहिँ। सो मान्छेहरूको लजिक चाहिँ त्यो क्या, लाइक बिकिनले भन्छ ए ल मेरो डेडलिफ्ट 240, ओजसको 280, ओजस स्टेरोइड, मैले पनि ट्रेन नगरेर त होइन नि त। मान्छेहरूको लजिक चाहिँ लाइक त्यसरी चल्ने रहेछ क्या लाइक स्टेरोइडको कुरामा चाहिँ। मैले त सकिनँ, तर कतिवटा ट्यालेन्ट लाइक नेचुरल ट्यालेन्ट नै चाहिन्छ नि त अब। लाइक जस्तो तिमीहरू छौ, अब म पनि छु। लाइक मैले त फर्स्ट टाइम लाइफमा स्क्वाट गर्दै 140 गरेँ कि मैले त्यो, अब मैले ब्राग हाने होइन होइन, लाइक फर्स्ट टाइम ब्रो बार निकालेर बसेको 140 केजी हो क्या मैले। अब त्यो त नेचुरल ट्यालेन्ट हो नि त। अब कति मान्छेले होल ट्रेनिङ गरेर 140 पुग्दैन। सो अब जेनेटिक, अब बिकिनको नि फर्स्ट कम्पिटिसनै 135, मेरो फर्स्ट कम्पिटिसनमा बेन्च 95 हो ब्रो, तर स्क्वाट चाहिँ 195 के।
अब त्यो त ट्यालेन्ट हो नि त। सो कतिवटा हल्का हेड स्टार्ट ट्यालेन्टले पनि पाउँछ, तर अँ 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 वे कम नि ब्रो, वे कम, वे कम नि।
त्यो हेरेर कम्पेयर गर्दाखेरि त बाहिरको लिफ्टरभन्दा कमै छौँ नि त हामी अझै। उही एकदमै कम हो। अनि यति त नेचुरली सक्छ कि हामीले सबैले, नेचुरल नम्बर हो कि अझै त प्रोग्रेस हुन बाँकी नै छ नेचुरली।
हो। अँ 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 अँ
त्यो मलाई के लाग्छ भने चाहिँ यो बडी बिल्डिङ जसरी नै पावर लिफ्टिङमा पनि लाइक त्यही हल्लाले नै अझ इन्करेज त गर्ने हो नि। त्यही अब यसले पनि हान्छ भने त्यो युथहरूमा चाहिँ ल म पनि अलिकति देख्छ नि त, त्यो म पनि हान्छु भनेर त हान्ने पनि रहेछ कि धेरै।
अँ उम्। हो, मलाई पनि लाइक कतिजना स्टोरीहरू सुनेको छु, यसले त हानिरहेछ, तर तर हानेर मात्रै पनि हुँदैन, तर हुनु चाहिँ अलिक धेरै चाहिँ हेल्प चाहिँ डेफिनेटली गर्छ, त्यो गर्दैन भन्ने त म भन्दिनँ, तर हानेर गर्नेहरू पनि छन्, कोही ओपन छ कोही ओपन छैन पनि। तर नेचुरली हुन्छ, किन अब हामीले यो होल सबै एभ्रिथिङ त होइन नि त power lifting, it is part of life, it's a big part of our life होइन, तर एभ्रिथिङ होइन नि त।
होइन।
हेल्थ फ्यामिलीभन्दा अगाडि त पर्दैन नि त पावर लिफ्टिङ पनि। सो मान्छेहरूले चाहिँ त्यो बुझ्नुपर्छ कि हेल्थ पनि इम्पोर्टेन्ट छ, त्यो पनि इम्पोर्टेन्ट छ। अनि टप लेभल एथलिट्सहरूले सबैले लिइरहेको छैन, अनि मैले पनि सक्छु भन्ने फेथ चाहिँ हुनुपर्छ, तर त्यो सिधै सर्टकट खोज्नेहरू चाहिँ अँ
डेफिनेटली त्यो हामीले युथ जेनेरेसनलाई दिन सक्यो भने चाहिँ त्यो चाहिँ लाइक एकदमै राम्रो, लाइक नेचुरली नै सक्छौँ हामीले सबै लाइक सकिरहेको छौँ होइन।
अँ हो। उम्, अँ, किनभने मैले त किनभने म त जहिले पनि कम्पिटिसनमा टेस्टेडै हो मेरो त, अनि मैले त जितिरहेको हुन्छु अहिलेसम्म, टचवुड जितिरहेको छु अहिलेसम्म, अनि टेस्ट गर्छु उनीहरूले। सो अब एटलिस्ट के नभए नि 300 स्क्वाट त सकिन्छ नेचुरली, त प्रुभन नै छ नि त।
डेफिनेटली होइन, तपाईँ हामीले गरिरहेछौँ होइन, लाइक नेपाली हामीले सँगै एउटै डाइट एउटै हो।
अँ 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 सबैले अँ अँ अँ
हामी पनि लाइक मलाई लाग्छ अब हामीले नसक्यो भन्दैमा होइन, लाइक अब पछि गएर वर्ल्ड्स खेल्ने लेभलको टाइपको नभए पनि युथहरू चाहिँ कोही होला नि होइन,
अँ हुन्छ हुन्छ ब्रो, नेपालमा ट्यालेन्ट छ क्या होला, किनभने यति धेरै पावर लिफ्टर छ, सबभन्दा मोस्ट इम्पोर्टेन्ट लाइक स्क्वाट चाहिँ सबैको राम्रो छ क्या।
कोही ट्यालेन्ट छ।
लाइक मैले त बाहिरतिर कम्पिटिसन हेर्छु, डेप्थ हान्नु यति गाह्रो हुन्छ अरू मान्छेहरूलाई होइन। नेपालमा त मैले अस्ति रजतको पडकास्टमा पनि भनेको थिएँ, नेपालमा यति धेरै मान्छेले डेप्थ हान्छ, अनि रजतले पनि भनेको थियो यस्तो ज्याक ज्याक फिजिक्सहरू छ नेपालमा। रजतले यति छ नि भने अन क्यामरा भने कि अफ क्यामरा भने चाहिँ मलाई थाहा छैन, तर उसले भनिरहेको छ कि लाइक नेपालले इन्डियाभन्दा पनि राम्रो गर्छ होला पावर लिफ्टिङ, मैले तिमीहरूको मिट हेर्दाखेरि देखेँ मान्छेकोमा त्यो ड्राइभ छ, फोकस छ, उसले भनिरहेको थियो। I think हामीहरू त स्टेपिङ स्टोन हो, अब तिमीहरू अझै अगाडि लग्छ मैले भन्दा मेबी, तर अझै यङ्गर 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 नै आउँदैछ नि त, उनीहरूलाई चाहिँ लाइक पोजिटिभ मेसेजै दिनु खोज्ने हो यो पडकास्टहरू थ्रु, सबै थ्रु, इन्स्टाग्राम थ्रु। म त झन् ट्रेनिङ सबै हाल्छु नि, त्यसैले मैले केही मिस गर्दिनँ, लाइक गर्नुपर्छ हेर 10 वर्ष भयो गरिरहेको छु भनेर देखाउनुलाई पनि मोटिभेट लाइक गर्नलाई पनि गर्नु पऱ्यो। तर यो स्टेरोइड टपिक चाहिँ अब आउँछ जान्छ, अब के गर्ने है, गाह्रै छ।
होइन आउँछ, तर यसले मलाई लाग्छ प्रोत्साहन चाहिँ गर्नु भएन, लाइक मोटिभेट चाहिँ अरूहरूलाई हान्नुपर्छ हामीले यसरी।
नराम्रो इम्प्याक्ट गर्नु भएन।
किनभने मैले पहिला हेर्दा पनि जब म स्टार्ट गरेको थिएँ बिएसएल अगाडि भनौँ न अझै त्यति बेला पनि ल त्यति बेला ओजसहरूले हान्छ सुनिसकेको थिएँ कि मैले होइन।
अँ
अनि किनभने त्यति बेलाको लागि त्यो नम्बर एकदमै ठुलो थियो कि।
भन्छ मलाई यसले, यस्तो जिममा मान्छेहरूले म चाहिँ फेभरेट हो अरे, अनि उसलाई सोध्ने अरे क्या हो कि होइन भनेर, अनि यसलाई त थाहा छ नि त।
हो।
अनि मलाई भन्थ्यो कि हेर्नु जिम मलाई सुरुमा त तैँले त चलाउँछ अरे, सबले चलाउँछ भन्छ, मेरो जिमको गुरुले नि भन्छ तैँले त चलाउँछ अरे, यस्तो क्या हो।
त्यो कुरा अब त्यही शुभदेव दाईदेखि लिएर आयुष यिनीहरू त हामीले देख्नेहरूले त ल यसले हानेछ म पनि अब कम्पिटेटिभ हुनु पऱ्यो, मलाई खेल्न मलाई इच्छा लाग्यो म पनि हान्छु है भनेर त्यस्तो आउन सक्छ कि लाइक आउँछ। अनि एकचोटि हानेपछि त लाइक के होला होइन, के थाहा होइन,
उम्, अँ,
हेल्थ इस्यु होला के होला। तर मलाई चाहिँ लाग्छ डिस्कस गर्ने, तर लाइक त्यो बोर्डर जानुहुन्न।
हो त्यही त अलिकति ओ अँ, हो, त्यो यो स्टेरोइडवाला कुरा चाहिँ गर्नै थियो।
ओन्ली
म सोचिरहेको थिएँ लाइक मान्छेहरूले कुनै पडकास्टमा चाहिँ कुरा गरौँ, लाइक साँच्चीकै एक्सपर्ट ल्याएर पनि नगर नगर तिमीहरूलाई भन्नु पनि लगाउनु मन थियो क्या, तर अब त्यस्तो एक्सपर्ट नि अब भेटाएको छैन।
ए
तर अ, अँ,
टाइम अनुसार नम्बर एकदमै त्यो ठुलो लाग्न सक्छ, किनभने मैले त्यति बेला ओजसहरूको आयुषहरूको सुखदेव दाईहरूको हेर्दा ओहो यसो हान्नै सक्दैन, कति 225 डेडलिफ्ट हानिरहेको छ यार होइन, कति स्क्वाट छ, 150 स्क्वाट छ यार, एक सय कसरी सक्छ, यसले घोचे हो होइन,
अँ, हो त्यस्तै नै हुन्छ कि सुरुमा बिचार हो त 157बाट 60 पुग्नु सकेको छैन बेन्चमा।
त्यो घोचे हो भनेर। अनि अब आफूले सेल्फ रियलाइज गर्दा गर्दै जाँदा त ल म त यहाँ पुगिसक्यो मलाई आउनु थाल्यो कि होइन।
अँ
अनि ल म त त्यो बोल्ने के भन्ने के भन्ने के मलाई आउनु थालेपछि।
हो, सो त्यो चाहिँ अब अवेरनेस त हामीले दिने नै। अर्को कुरा पनि लाइक मेन्टर अथवा कोच अथवा राम्रो टिमसँग एसोसिएट चाहिँ हुनैपर्छ जस्तो लाग्छ पावर लिफ्टिङमा, किन मैले पनि पहिला पहिला त कोही थिएन नि त, अनि एक्लै गर्ने हो। लाइक दुई चार लाइक टाइम वेस्ट हुन्छ कि मेन चाहिँ, किनभने यङ्गर एथलिट्सहरूले चाहिँ के सोच्छ भन्दाखेरि, ए ल म त यङ छु, मेरो टाइम छ सोच्छ क्या, तर टाइम त त्यो अनुसारले नै बग्छ नि त अगाडि, प्रोग्रेस त गर्नै पर्छ।
मलाई पनि त्यही लाग्थ्यो, लाइक डेफिनेटली।
अँ अँ त्यो पनि अब हामीले लाइक राम्रो हुनु छ भने मेहनत गर्नै पर्छ। अब बिकिनले मेहनत गरेर 4-5 वर्ष भइसक्यो होइन, अब जसले पनि त्यस्तै 5-6 वर्ष, अब मेरो पनि त्यस्तै मेहनत चाहिँ गरिराख्नुपर्छ। यो चाहिँ अब गुड मेसेज, अनि स्टे अवे फ्रम ड्रग्स, यो चाहिँ लाइक दुइटा राम्रो मेसेजै भयो सबैजनालाई।
डेफिनेटली पेसेन्ट पनि हुनै पर्यो।
है, स्पोर्ट नै अब।
डेफिनेटली, किनभने डेफिनेटली त्यो स्टेज नम्बर र लाइक जिमको पिआर पनि छुट्टै नै हुने रहेछ कि। त्यो ब्रेक गर्ने नै यस्तो टाइम लाग्ने रहेछ कहिलेकाहीँ है, फेरि एकचोटि ब्रेक भएपछि चाहिँ यस्तो ग्रो हुन सक्ने रहेछ कि फेरि।
हो। हो।
त्यो लाइक टेस्ट चाहिँ गर्छ पावर लिफ्टिङले, लाइफलाई टेस्ट चाहिँ गराउँछ कि लाइक त्यो ठ्याक्कै लाइफसित मिल्ने कि।
अँ, अँ, अँ,
एकचोटि पिकमा पुग्यो अड्काइदिन्छ कि, सिधै अड्काइदिन्छ कि।
अँ, अब अँ, सो अब जिम हामीले अस्ति एउटा पडकास्ट गरेको त्यो चाहिँ हेर्नु भ्यायो कि भएन तिमीले, स्ट्यान्डर्ड्स इन पावर लिफ्टिङ
बुझ्न।
अँ, त्यसमा कुरा।
भन्ने हेऱ्यो कि हेरेन? त्यसमा हामीले त्यसमा हामीले वाइल्ड कुरा गरेको छ लाइक जिमको नम्बर, अनि त्यसपछि अझ अब तिमीहरूलाई दुवैजनालाई एक्सपिरियन्स गर्नुपर्ने चाहिँ ट्राभल गरेर कम्पिट गर्ने चाहिँ अब त्यसमा त झन् यस्तो ड्रप हुन्छ सुरु सुरुमा, पछि त कम हुन्छ, हुनु त हुन्छ 10-15-20 किलो चाहिँ हुन्छ जिमबाट मिटसम्ममा 5-10 किलो त मजाले घट्छ सबै लिफ्टमा। अब ट्राभल चाहिँ अब तिमीहरूको लागि पनि अब मेबी पछिको अब इन्डिया यस्तो बङ्गलादेश, श्रीलङ्का कता कता गऱ्यो भने पनि तिमीहरूलाई एक्सपिरियन्स चाहिँ हुन्छ, त्यो फेरि अर्कै रमाइलो हुन्छ, प्लस न्यू च्यालेन्ज हुन्छ क्या त्यो पनि। त्यो चाहिँ अब नेक्स्ट नेक्स्ट सबै तिमीहरूको लागि।
नेक्स्ट अब लाइफमा अब भयो भने होइन, केही चान्सेस आयो भने त डेफिनेटली।
अँ अँ अब I think अब फेडरेसनबाट राम्रो गर्दैछ एसियन च्याम्पियनसिप नेपालमा, अब नेक्स्ट इयर त नेपालमा हुँदैन होला नि, अर्कै देशमा हुन्छ होला। सो त्यो गर्नु पायो भने तिमीहरूलाई राम्रो हुन्छ। लाइक I think हामीले त 2 घन्टा झन्डै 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 पुऱ्याउनु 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 खोजे जस्तो छ, किनभने 11 बजी बोलायो, 12:50 नै भइसक्यो।
त्यस्तै पावर लिफ्टिङहरू कुरा गर्नु, जिमको त्यो कुरा गरेको हुन्छ कि।
आज त मोस्टली हिस्ट्री लाइक यस्तोमै गयो, तर पछि अब तिम्रो world Asian championship world record, hopefully world record होल्डरसँग पनि बसेर कुरा गर्नु पायो नि। हजुर।
मे
662 हानेर।
अब हेरौँ होइन, के
बेन्च त
आफूलाई चाहिँ लाइक कस्तो भनेपछि लिमिट ब्रेक गरिराख्न मन लाग्ने यो स्टेजमा आएर, लाइक यो मेरो लिमिट होइन है, यो मेरो लिमिट होइन, त्यो ब्रेक गर्दा गर्दा थाहा हुन्छ। किन 170 नै मलाई चाहिँ एकताका हान्नै सक्दिनँ जस्तो लाग्थ्यो कि, तर हानेपछि ओहो 672 पनि सक्ने रहेछु, 5 पनि सक्ने रहेछु, अब अहिले 180 किन नसक्ने, 180लाई पुस गरौँ न होइन। अब लाग्ला 3 वर्ष पछि लाग्ला, थाहा छैन कहिले आउँछ होइन, अर्कै ब्लगमा लाग्ला आउला होइन।
ब्रो ब्रो 200 सिधा अब 83मा 200।
मैले 210 चाहिँ स्ट्याटिक होल्ड गर्दाखेरि चाहिँ लाइक 200 चाहिँ किन्न नसक्ने यार जस्तै लागिसकेको थियो कि यति बेलै कि।
अब
टु टेन बोकेर त 210 बोकेको निकालेर।
सेल्फ अनऱ्याक गरेर स्ट्याटिक होल्ड गरेको थिएँ कि लाइक 20 सेकेन्ड जति। अनि त्यसले चाहिँ के हुने रहेछ भनेपछि चाहिँ त्यो सेल्फ अनऱ्याक गर्दाखेरि स्टेबल चाहिँ एकदमै क्रिएट गरिदियो कि मलाई चाहिँ पर्सनली त्यसले हेल्प गर्यो मलाई चाहिँ। सो त्यो हेरेर चाहिँ ब्याकग्राउन्डमा कन्फिडेन्स चाहिँ दिने रहेछ कि त्यस्तो कुराहरूले। ल किन यो 200 त उठाइसक्यो अब यार, 70 त उठाइहाल्छु नि जस्तै त्यो कुरा नि सानो सानो कुराले पनि धेरै हेल्प गर्ने रहेछ कि। सेम पावर लिफ्टिङमा होस् लाइफमा पनि होइन, धेरै हेल्प गर्ने रहेछ कि। सो म चाहिँ त्यसरी नै लाइक आइडियोलोजी त्यस्तै छ क्या।
अब लास्ट लास्ट एउटा क्वेसन, फर्स्ट 100 GL point चाहिँ कसको पुग्ने छ त नेपालमा?
कम्पिटिसनमा भन्नुभयो कि केमा?
कम्पिटिसनमा घरतिर त अब
होला एनी एनी अब कम्पिटिसनमा।
ए कम्पिटिसनमा म ट्राई गर्छु नि, त्यही म पुस गर्न अलिक ट्राई गर्छु नि।
को को
हामीले
नत्र भए
नजिक छ भन्नु न।
अहिले हाइएस्ट चाहिँ गेममा होइन भने त अब अक्स क्लासिकमा लाइक मेरै भनौँ न एक हिसाबले होइन, त्यसलाई चाहिँ म 96 हान्छु भनेर आएको थिएँ, मैले पनि क्यालकुलेट त गरेको थिएँ 96 त आफ्नो पोटेन्सियल छ, म हान्दै आउँछु 96 भनेको थिएँ।
अँ,
किन आयुषले पनि त्यस्तै राम्रो हान्छ थाहा थियो कि मलाई, किन अनि अहिले हेर्दा हेर्दा चाहिँ लाइक दाइसित सुखदेव दाइसित चाहिँ 97, 98, 98तिर रहेछ दाइको। अनि किन दाइलाई टार्गेट गरौँ न, अर्को के छ र जस्तै लाग्यो कि अहिले चाहिँ। गेममा चाहिँ हेर्दाखेरि
सुखदेव दाइ त अहिले कम्पिट गरे नगरे धेरै भयो।
अहिले कम्पिट
त्यो दाइको आफ्नै त्यो छ नि त अब। छुट्टै अब लाइफ ह्यापन्स भनेर।
ठिक छ। ल, त्यही त। हुन्छ त ल यार ब्रो, त्यसो भने अब तिमीलाई पछितिर भेटौँला। रमाइलो भयो यार, 2 घन्टा नै हाम्रो one of the longer podcast नै हुनु गयो पनि। ठिक छ, thank you for being on the podcast. अब अर्को पालि एसियनमा we're rooting for you. हामी अब भेट त खासै हुँदैन, अब इन्स्टाग्राममा फ्रेन्ड भइसक्यो हामीहरू, यताउति देखिरहेको छ। राम्रो गर, पावर लिफ्टिङलाई ग्रो गर्नु खोजौँ होइन, हामी सबजना मिलेरै त गर्ने हो। सो त्यही नै हो, thank you for being on.
Thank you दाइ फर ह्याभिङ मी है।